फोर भेरिएबल होला।
गरेँ सर, कति आउँछ एन्सर?
ल, अब अहिले गर्ने है। ल, यो क्वेसन नम्बर 1 चाहिँ हाम्रो 4 नम्बर चाहिँ मैले दिएँ। Simplify an expression F ABCD होइन, 1 3 7 9 1 3 भेरिएबलको जस्तै हो, जस्ट अब के म्यापको साइज मात्रै बढ्ने हो होइन। फोर भेरिएबल के गर्नु पर्यो त? अब यसमा स्ट्यान्डर्ड एसओपीहरू लानु परेन किनभने अलरेडी समिसनको फर्ममा दिएको छ है, समिसनको फर्ममा दिएको छ, मिन टर्म्सहरू दिएको छ। भनेपछि अब हामीलाई सिधै फोर भेरिएबल के म्याप बनाउँदाखेरि के गर्नु पर्यो? दुईवटा भेरिएबल रोतिर, दुईवटा भेरिएबल कोलमतिर। सो अब यस्तो खालको हुने भयो, 4 बाई 4को 16वटा सिडी भयो।
सर साउन्ड अड्क्यो sir.
एबीतिरको भ्यालुहरू भनेको रोतिरको एबीको, त्यस्तै गरेर सिडीको अनि 0 1, अनि फेरि एउटा छोडेर 1 0, अनि फेरि अगाडिपट्टि 1 1 है। अनि त्यसलाई अब मिन टर्मको भ्यालु लेख्यो भने यहाँनिर पछाडिपट्टि 2 अनि अगाडि 3 4 5, पछाडिपट्टि 6, अगाडिपट्टि 7, अनि थर्ड रो पुरै छोडेर फेरि फोर्थ रोमा जानु पऱ्यो, 8 9, अनि पछाडि 10, अगाडि 11, अनि फेरि बल्ल थर्ड रोमा आएर 12 13, अनि त्यसपछि गएर पछाडि 14, अगाडि 15 भयो है। अब हामीलाई गिभन मिन टर्महरूमा चाहिँ के गर्ने त? 1 फिलअप गर्ने। गिभन मिन टर्महरू भनेको के के छ त? गिभन मिन टर्महरू भनेको 1 भनेपछि यो रुम भयो, यसमा 1 फिलअप गर्ने। त्यस्तै गरेर 3 भनेपछि अब यो रुम भयो, यसमा चाहिँ 1 फिलअप गर्ने। त्यस्तै गरेर 7 भनेको यो रुम भयो, यसमा 1 फिलअप गर्ने। 9 भनेको तल यो रुम भयो, यसमा 1 फिलअप गर्ने। अनि 11मा 1 फिलअप गर्नु पऱ्यो, अनि 14मा 1 फिलअप गर्नु पऱ्यो, 15मा 1 फिलअप गर्नु पऱ्यो। ल ठिक छ यहाँसम्म। 1 3 7 9 11 14 15 कुनै छुट्या छैन नि होइन। अब बाँकी रहेको सेलहरूमा के फिलअप गर्ने त? 0 फिलअप गर्ने, 0 फिलअप गर ल, सबैले सँगसँगै गर है। अब के गर्ने त? हाम्रो काम फिलअप सकेपछि के गर्ने त? अब ग्रुपिङ गर्नु पर्यो। ग्रुपिङ गर्दाखेरि सबभन्दा ठुलो ग्रुप के के को बन्छ भन त यहाँ?
3 7 15 र 11 को चारवटा।
अब 3 15 3 7 15 11, ल यसलाई ग्रुप बनाउनु लाग्छ भयो। अब त्यसपछि अर्को के बन्छ त? तिनवटा 1 बाँकी छ यहाँ, एउटा 1
अब अरूको 1 1 1 को साइड
1
बाँकी छ।
साइडमा।
50 के भन्छ
1 3 9 11मा।
1 3 9 7।
9
1 3 9 11 को पनि क्वाड नै बन्ने भयो है। यो पनि चारवटाकै क्वाड नै बन्ने भयो, 1 3 को दुईटालाई र 9 11 को दुईटालाई। यसरी अलिकति भयो। ल यो अर्को क्वाड बन्यो। अब कतिवटा बाँकी रह्यो? एउटा 1 बाँकी रह्यो। यसलाई के गर्ने त?
15, 14।
15 पट्टि जोडिदिने।
15सँग
15 र 14।
पेयर गरिदिने। ल अब बाँकी छ त कुनै 1 छैन भने चाहिँ सक्यो है।
छैन सर।
ल अब हाम्रो के काम बाँकी रह्यो त? फाइनल एक्सप्रेसन लेख्ने होइन, बुलियन एक्सप्रेसन लेख्ने। अब त्यसलाई लेख्दाखेरि के गर्नु पर्यो त? अब एफ इक्वल्स टु, ल सबभन्दा पहिला कुन चाहिँ लेख्ने? ल यो ब्लू कलरको है त। के हुन्छ भन त? अब ब्लू कलरको एक्सप्रेसन लेख्दाखेरि यसले कभर गर्ने रोहरू भनेको के के हो? फर्स्ट रोमा पनि पर्छ यो, सेकेन्ड रोमा पनि पर्छ, थर्ड रोमा पनि पर्छ, फोर्थ रोमा पनि पर्छ भन्ने कुरा भएपछि अब ए को भ्यालु फर्स्ट रोमा के छ? 1 छ, के अरे 0 छ, सेकेन्ड रोमा 0 छ, थर्ड रोमा 1 छ, फोर्थ रोमा 1 छ भने चाहिँ ओभरअलमा हेर्दाखेरि 0 र 1 दुवै छ होइन त? 0 र 1 दुवै भएपछि के गर्नु पर्यो? यसलाई एलिमिनेट गर्नु पर्यो।
नलेख्ने, इलिमिनेट गर्ने।
अब बीको भ्यालु हेरौँ। फर्स्टमा 0, सेकेन्डमा 1 छ, थर्डमा 1 छ, फोर्थमा 0 छ भनेपछि ओभरअलमा हेर्दा 0 र 1 दुवै छ भनेपछि बी पनि के भयो? एलिमिनेट भयो। अब कोलमतिर हेऱ्यो भने यो थर्ड कोलम मात्रै कभर गर्छ यसले, अरूको कोलमतिर कभर गर्दैन भनेपछि यो थर्ड कोलममा को सीको भ्यालु कति? 1 भनेपछि सीले रिप्रेजेन्ट गर्नु पर्यो। अनि गएर थर्ड कोलममा डीको भ्यालु कति? 1 भनेपछि डीले मात्रै रिप्रेजेन्ट गर्नु पर्यो, सिडी भयो। प्लस अब ग्रिन कलरकोमा हेर त, ग्रिन कलरले कभर गर्ने भनेको फर्स्ट रो एउटा भयो, सेकेन्ड रो अर्को भयो, अनि गएर सेकेन्ड कोलम र थर्ड कोलम दुईवटा कोलम है, यसमा चाहिँ पर्छ। अब फेरि ए को भ्यालु हेरौँ। ए को भ्यालु फर्स्टमा कति? 0, लास्टमा कति? 1 भनेपछि ए is eliminated. बीको भ्यालु हेरौँ। अब बीको भ्यालु फर्स्टमा 0, लास्टकोमा 0 भनेपछि दुवै 0। के लेख्नु पर्यो त? बी कम्प्लिमेन्ट भनेर लेख्नु पर्यो है, बी कम्प्लिमेन्ट। अनि त्यसपछि सीको भ्यालु हेरौँ। अब सीको भ्यालु हेर्नलाई कोलमतिर फर्स्ट सेकेन्ड कोलममा 0, थर्ड कोलममा 1, 0 र 1 भएपछि सी is eliminated, लेख्नु परेन। डीको भ्यालु हेर, यसमा सेकेन्डमा 1, थर्ड कोलममा 1, दुवैमा 1 भयो भने चाहिँ डी लेख्नु पर्यो है। अब डी लेख्नु पर्यो। अब यो भयो सेकेन्ड टर्म पनि सकियो। अब थर्ड टर्मको लागि अब यो पियरमा चाहिँ हेर्नु पर्यो है। अब यो पियरमा के छ त? यो पियरमा यो पियरले कभर गर्ने भनेको रो कुन हो? थर्ड रो मात्रै हो। यो पियरले कभर गर्ने कोलम भनेको कुन कुन हो त? थर्ड र फोर्थ होइन, थर्ड र फोर्थ दुवै चाहिँ कभर गर्छ। भनेपछि अब ए को भ्यालु हेर त, यो थर्डमा ए को भ्यालु 1 छ भनेपछि ए लेख्नु पर्यो। बीको भ्यालु पनि के छ त? 1 छ भनेपछि बी लेख्नु पर्यो। त्यस्तै गरेर अब सीको भ्यालु हेरौँ, कोलमतिर गएर सीको भ्यालु यो थर्डमा 1 छ, फोर्थमा पनि 1 छ भनेपछि के हुने भयो त? दुवैमा 1 भयो भनेपछि सी लेख्नु पर्यो। त्यस्तै गरेर डीको भ्यालु हेर। अब डीको भ्यालु यसमा 1 छ थर्डमा, फोर्थमा 0 छ भनेपछि के लेख्नु पर्यो त? डीलाई लेख्नु परेन, एलिमिनेट गर्नु पर्यो। भनेपछि यति नै के भयो त? हाम्रो फाइनल एन्सर भयो। ल।
ठिक छ, सबैले गर्यो? यसमा केही कन्फ्युजन छ त?
सर, अझ एकचोटि भनिदिनु न।
केबाट चाहिँ भन्नु पऱ्यो भन्नु त?
यही हो लास्टको।
एक्सप्रेसन
त्यो ग्रुप इलिमिनेट गर्नेवाला।
ग्रुपिङ त भयो होइन, ग्रुपिङ गरेको त बुझ्यो होला।
ग्रुपिङ गरेको त बुझेछ, त्यसपछि यो लास्टको एफको
फङ्सन लेख्ने बेलामा चाहिँ के गर्ने भने सुरुमा हामीले ग्रुपिङ गरेको यो ग्रुप जुन गरेको छ नि, त्यो ग्रुपले कुन भेरिएबलको कति भ्यालु कभर गर्छ हेर्ने क्या होइन। अब जस्तो यो ब्लू कलरको ग्रुपले यो चारवटा सेल कभर गर्छ होइन, यो चारवटा सेलमध्ये रोतिर हेऱ्यो भने चारैवटा रोमा पर्छ, कोलमतिर हेऱ्यो भने यो कोलममा मात्रै पर्छ होइन। अब यो रो र यो कोलममा युज हुने भेरिएबलको भ्यालु हेर्ने। अब एदेखि क्रमशः हेर्दै जाने, ए को भ्यालु अब 0 पनि पर्छ, 1 पनि पर्छ होइन, यो चारवटै कोलम रो भइसकेपछि, किनभने यो फर्स्ट र सेकेन्डमा 0 छ, थर्ड र फोर्थमा 1 छ ए को भ्यालु। सो 0 र 1 दुवै पऱ्यो भने त्यो भेरिएबल नलेख्ने, एलिमिनेट गर्ने। त्यस्तै गरेर बीको भ्यालु हेऱ्यो भने यो चारैवटामा पर्छ है, यो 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 चाहिँ गरिरहेको छौँ नि हामीले ब्लू कलरको होइन, चारैवटामा पर्छ रोमा भने बीको भ्यालु 0 पनि पर्छ, 1 पनि पर्छ भनेपछि बी पनि लेख्नु परेन। तर अब कोलमतिर साइडमा सी र डीको भ्यालु हेर्नु पऱ्यो भने कोलमतिर हेर्नु पऱ्यो। अब कोलमतिर हेऱ्यो भने यो ब्लू कलरको क्वाडले यो थर्ड कोलम मात्रै कभर गर्छ भनेपछि थर्ड कोलममा मात्रै भ्यालु हेरे पुग्यो। अब थर्ड कोलममा भ्यालु हेर्दा सीको भ्यालु त 1 मात्रै छ, 1 मात्रै छ भने केले रिप्रेजेन्ट गर्ने, त्यो भेरिएबलले रिप्रेजेन्ट गर्ने। सीको भ्यालु 1 भन्यो भने सीले रिप्रेजेन्ट गर्ने, त्यस्तै डीको भ्यालु 1 भयो भने डीले रिप्रेजेन्ट गर्ने। अब ए र बी चाहिँ 0 र 1 दुवै भए भएर एलिमिनेट भयो क्या। अब सिमिलरली अब ग्रिन कलरकोमा हेऱ्यो भने के हुन्थ्यो, यसमा दुईवटा मात्रै रो युज हुन्थ्यो होइन। यो ब्लू कलरको यो पार्टले यो रो कभर गर्छ भने यो पार्टले के गर्छ, यो फोर्थ रो कभर गर्छ। अब यसमा ए को भ्यालु हेऱ्यो भने यहाँनिर 0 छ, यहाँनिर 1 छ, भनेपछि 0 र 1 कभर गर्यो भने लेख्नु पर्दैन त्यो भेरिएबल। तर बीको भ्यालु चाहिँ यहाँ पनि 0 यहाँ पनि 0 छ भने चाहिँ 0 मात्रै आयो नि त। 0 मात्रै आयो भने चाहिँ बीको कम्प्लिमेन्टले रिप्रेजेन्ट गऱ्यौँ हामीले, बीको कम्प्लिमेन्टले। अब फेरि सीको भ्यालु हेऱ्यो भने यो ग्रिन कलरले कभर गर्ने भने सेकेन्ड कोलम र थर्ड कोलम हो नि त। त्यस भएपछि यो र यसमा मात्रै हेरे पुग्यो। यसमा सीको भ्यालु 0 छ, यसमा 1 छ भनेपछि 0 र 1 आयो। अब त्यसलाई इलिमिनेट गर्ने, लेख्नु परेन। अब डीको भ्यालु हेऱ्यो भने यहाँ पनि 1 छ, यहाँ पनि 1 छ भनेपछि 1 भएकोलाई के गर्ने त, ओभरअलमा 1 मात्रै छ नि त। 1 मात्रै हुनु भनेको के हो त, डीले रिप्रेजेन्ट गर्ने। त्यो सेम अब प्रोसेस एबिसी भनेको यो पिआरको लागि पनि, पिआरले एउटा मात्रै रो कभर गर्छ, ए को भ्यालु 1 मात्रै भयो, बीको भ्यालु 1 मात्रै भयो, त्यही भएर ए र बी भयो। अनि सी र डीको भ्यालु हेर्दा दुईवटा कोलम कभर गर्छ, सीको भ्यालु दुवैमा के छ, 1 छ, त्यही भएर सीले रिप्रेजेन्ट गर्यो। डीको भ्यालु 1 र 0 छ, त्यही भएर एलिमिनेट गर्यो। यसरी आएको है। ल अब नेक्स्ट, अब यो खालि गर्न सक्छौ तिमीहरूले है, यो खालि गर्न सक्छौ, यसरी नै गर्ने हो। अब अर्को एउटा कन्डिसन कहिलेकाहीँ के थप्छ भने अहिले हामीले 0 र 1 को कन्डिसन मात्रै गऱ्यौँ, अर्को एउटा don't care condition भन्ने पनि आउन सक्छ है। Don't care condition भनेको चाहिँ कस्तो हो भन्दा हामीले बाइनरी नम्बर सिस्टममा पढ्दाखेरि कि त 0 कि त 1 भनेर पढ्छौँ होइन, कि त 0 हुन्छ कि त 1 हुन्छ भ्यालु। कहिलेकाहीँ के हुन्छ भने कुनै पनि फङ्सनको अथवा कुनै पनि एक्सप्रेसनमा अथवा लजिक सर्किटको आउटपुटमा चाहिँ कुनै भेरिएबलको भ्यालुले चाहिँ अथवा कुनै टर्मको भ्यालुले चाहिँ केही पनि इफेक्ट गर्दैन, अर्थात् त्यो टर्मको भ्यालु चाहिँ 0 भए पनि, त्यो भेरिएबलको भ्यालु 0 भए पनि 1 भए पनि रिजल्ट सेम नै हुन्छ। त्यसको मतलब 0 भए पनि फरक परेन, 1 भए पनि फरक परेन नि त। हो, त्यस्तो कन्डिसनलाई चाहिँ हामी don't care condition भनेर भन्छौँ। सो don't केयरलाई हामीले क्रसले रिप्रेजेन्ट गर्छौँ, एक्सले रिप्रेजेन्ट गर्छौँ होइन, एक्सले रिप्रेजेन्ट गर्छौँ। र यो एक्स भनेको चाहिँ हामीलाई जे मन लाग्छ त्यही मान्दा हुन्छ। 0 एज्युम गर्दा पनि हुन्छ, अर 0 एज्युम गर्दा पनि हुन्छ, अर 1 एज्युम गर्दा पनि हुन्छ। अब किनभने 0 राख्दाखेरि पनि त्यो आउटपुटको भ्यालु फरक पर्दैन यो डोन्ट केयरको भ्यालु, र यो डोन्ट केयरको भ्यालु 1 राख्दाखेरि पनि त्यो आउटपुटको भ्यालु फरक पर्दैन भने चाहिँ 0 मान्न पनि पाइयो, 1 मान्न पनि पाइयो क्या। अब यसलाई के म्यापमा युज गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि अब के म्यापमा त हामी 1लाई मात्रै म्यापिङ गर्छौँ नि त। अब डोन्ट केयरलाई गर्ने किन गर्ने भन्दाखेरि यदि डोन्ट केयरलाई म्यापिङ गर्दाखेरि चाहिँ डन केयरलाई म्यापिङ गर्दाखेरि चाहिँ हाम्रो ग्रुपिङ चाहिँ ठुलो बन्छ। जस्तो दुईवटा पेयर बन्थ्यो वान वानलाई गर्दा, डन केयरलाई युज गर्दा क्वाड बन्छ भने त्यतिखेर चाहिँ त्यो डन केयरलाई वान एज्युम गरेर हामीले ग्रुपिङमा युज गर्ने होइन। यदि डन केयर चाहिँ युज गर्दाखेरि चाहिँ ठुलो बन्दैन, जतिको तति हुन्छ भने त्यसलाई फोकटमा किन थपिरहनु होइन, एक्सप्रेसनमा चाहिँ किन थपिरहनु, त्यही भएर त्यतिखेर चाहिँ त्यसलाई इग्नोर गरिदिने। त्यतिखेर त्यो डन केयरलाई जिरो मानिदिने, जिरो मान्यो भने त इग्नोर गर्न पाएँ होइन। सो डन केयर भनेको जिरो पनि हुनसक्छ, वान पनि हुनसक्छ होइन, जे एज्युम गर्न पनि पाइन्छ। र त्यो जिरो माने पनि त्यसले आउटपुटमा फरक पार्दैन, वान माने पनि त्यसले आउटपुटमा फरक पार्दैन होइन। तर अब हामीले त के म्यापिङ युज गरेर चाहिँ जतिखेर बुलियन एक्सप्रेसन सोल्भ गर्दैछौँ, सिम्प्लिफाई गर्दैछौँ, त्यो गर्दाखेरि यदि डन केयरलाई वान मान्दाखेरि चाहिँ र म्यापिङ गर्दाखेरि चाहिँ रिड्युस हुन्छ होइन भने, अथवा रिड्युस हुनु भनेको ग्रुपिङ चाहिँ ठुलो बन्नु हो। जति ग्रुपिङ ठुलो भयो त्यति भेरिएबल रिड्युस हुन्छ। त्यही भएर ग्रुपिङ ठुलो बन्छ भने चाहिँ युज गर्ने, नत्र भने युज नगर्ने है। अब इक्जाम्पलबाट हेरौँ। सो डन केयर कन्डिसनलाई हामीले डी भेरिएबलले रिप्रेजेन्ट गर्छौँ होइन। डीले जस्तो मिन टर्महरूलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ समिसनले होइन, डन केयरलाई डीले रिप्रेजेन्ट गर्छौँ। अनि त्यसपछि गएर एसओपी भनेको यो समिसन भयो, पिओएस फर्मलाई चाहिँ पाइले रिप्रेजेन्ट गर्छौँ होइन। सो अब क्वेसन नम्बर 5 सबैले गरेर त कपीमा simplify the given function using K map method भनेको छ होइन। के म्याप मेथडबाट गिभन फङ्सनलाई सोल्भ सिम्प्लिफाई गर्ने। अनि गिभन फङ्सन चाहिँ के हो त भन्दा F ABC equals to min टर्म्सहरू भनेको समिसनहरू भनेको चाहिँ 0 1 2 5 भनेको चाहिँ मिन टर्म्सहरू भयो, प्लस अनि डी भनेको डन केयर, डन केयर value भनेको चाहिँ 3 4 6 भयो है। यो दुवैलाई चाहिँ भर्नु पऱ्यो अनि बाँकी रहेको चाहिँ 0 हुने भयो। And implement the simplified circuit using NAND only भनेको छ। अब implement circuit using NAND only भनेर सोधेपछि अब सर्किट इम्प्लिमेन्ट गर्दाखेरि हामीले न्यान्ड गेट ओन्ली मात्रै बनाउने है। ल अब फर्स्ट अफ अल त गिभन एक्सप्रेसन हामीले लेख्नु पऱ्यो होइन। गिभन एक्सप्रेसन भनेको F ABC summation 0 1 2 5 अनि डन केयर 3 4 6 दिएको छ। अब हामीले यस्तो फर्ममा दिएपछि हामीले के गर्नु परेन, स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गर्नु पनि परेन, बाइनरीमा कन्भर्ट गर्नु परेन, सिधै मिन टर्महरू दियो हामीलाई है। यहाँसम्म क्वेसन्सहरू सार पहिला। यो गरिसकेपछि अब 3 भेरिएबलको के म्याप छ होइन। 3 भेरिएबलको के म्याप छ भनेपछि अब 3 भेरिएबलको के म्याप बनाऊ। एबिसी मात्रै भएपछि एबिसी उतापट्टि राख, एतिर 0 1, बिसीतिर 0 0 0 1 1 1 1 0 भयो होइन। अनि त्यसपछि यो भनेको 0 1 अनि यतापट्टि 2 यतापट्टि 3 4 5 यतापट्टि 6 यतापट्टि 7 भयो। ल अब यहाँनिर के गर्नु पर्यो त, के म्यापिङ गर्नु पर्यो। के म्यापिङ गर्दाखेरि अब कसरी गर्ने त भन्दाखेरि जुन जुन समिसन दिएको छ त्यो मिन टर्महरू हो, मिन टर्महरूमा 1ले रिप्रेजेन्ट गर्ने, मिन टर्महरूलाई 1ले रिप्रेजेन्ट गर्ने है। अब 0 भनेपछि अब के हुन्छ, समिसनको 0 भनेको ठाउँमा 0 मिन टर्ममा 1 हुने भयो, 1 भनेको 1मा 1 हुने भयो, 2 भनेपछि यसमा 2मा 1 हुने भयो, अनि 5 5। अब डन केयरहरूमा के फिलअप गर्ने त, एक्स फिल गर्ने। डन केयरहरू, डन केयर भनेको 3 नम्बरमा यसरी एक्स लेख्ने। त्यसै गरेर 4 नम्बर भनेपछि 4 नम्बर मिन टर्म यो पनि एक्स भयो। त्यसै गरेर 6 नम्बर भनेपछि 6 नम्बर मिन टर्म भनेको यो पनि एक्स भयो। अब बाँकी रहेकोमा चाहिँ अब के भर्ने त, 0 भर्ने, यो बाँकी रहन्छ होइन। अब म्यापिङ गर्दाखेरि चाहिँ के गर्ने भने 1 1लाई म्यापिङ गर्ने हो खासमा, 1 चाहिँ छुटाउनु भएन होइन, 0 चाहिँ इन्क्लुड गर्नु भएन, 1 छुटाउनु भएन। अनि डन केयरलाई चाहिँ हामीले छुटाउन नि पाइन्छ, कन्सिडर गर्न म्यापिङ गर्न पनि पाइन्छ है। अब हाम्रो आवश्यकता अनुसार त्यो चाहिँ यदि ठुलो म्यापिङ हुन्छ भने त्यसलाई हामीले के गर्नु पर्यो त, इन्क्लुड गर्नु पर्यो। यदि म्यापिङमा इम्प्रुभमेन्ट हुँदैन भने त्यसलाई स्किप गरिदिनु पर्यो, छोडिदिनु पर्यो। ल, अब यहाँ सबभन्दा ठुलो भनेको के भन्छ त?
0 1 2 3।
क्वाड बन्छ होइन?
यो थ्रीमा र फोरमा चाहिँ वान राख्दाखेरि क्वाड क्वाड बन्न गइरहेछ नि।
क्वाड बन्छ। हो, अब त्यो वान राखिरहनु पर्दैन, डन केयरलाई इन्क्लुड गर्ने भनेर भन्दाखेरि हुन्छ होइन।
दुईटा क्वाड।
अनि सब इन्क्लुड पनि भइहाल्छ दुइटै।
डाइरेक्ट ग्रुपिङ गर्दै हुन्छ त्यसो भए।
यसो डाइरेक्ट ग्रुपिङ गर्ने हो, केही गर्नु पर्दैन हामीले, यसलाई ग्रुपिङ गर्ने र नगर्ने भन्ने मात्रै हो है। ल, अब यो एउटा के भयो त? क्वाड बन्ने भयो होइन। त्यस्तै गरेर अर्को यो वानलाई राख्दाखेरि पनि यो वान, यो वान, यो डन केयर युज गर्दाखेरि यहाँ पनि क्वाडै बन्छ होइन।
0 1 4 5।
ल, यो पनि क्वाडै बन्ने भयो। अब यो डन केयरलाई चाहिँ बाँकी रह्यो नि त, अब वान बाँकी रह्यो भए चाहिँ हामीले म्यापिङ गर्नै पर्थ्यो, तर डन केयर बाँकी रह्यो भने यसलाई छोडिदिन पायो क्या होइन। अब हाम्रो वान त सबै म्यापिङ भयो नि त, यति नै हुने भयो। अब ल, अब बुलियन फङ्सन लेखौँ, final expression simplified Boolean function भनेको एफ इक्वल्स टु, अब कति आउँछ ल भन।
A complement plus B complement.
Variable के अरे यो ब्लू कलरकोमा हेऱ्यो भने ए को भ्यालु यो फर्स्ट रो मात्रै कभर गर्छ नि, फेरि यसले फर्स्ट रो मात्रै कभर गर्छ भने चाहिँ के भयो? ए को भ्यालु जिरो होइन। ए को भ्यालु जिरो भन्नुको मतलब के भयो त? ए कम्प्लिमेन्ट भयो। अनि बीको भ्यालु हेरौँ, चारैवटा कोलम कभर गर्छ, चारैवटा कोलम कभर गर्छ भनेपछि बीको भ्यालु जिरो पनि गर्छ, वान पनि गर्छ भनेपछि यसलाई एलिमिनेट गर्नु पर्यो। सीको भ्यालु जिरो पनि गर्छ, वान पनि गर्छ भनेपछि यसलाई पनि एलिमिनेट गर्नु पर्यो, भनेपछि बी र सी दुवै एलिमिनेट भयो। अब प्लस अब ग्रिन कलरकोमा के हुने भयो त? दुवै रो कभर गर्छ भनेपछि ए को जिरो पनि भयो, वान पनि भयो, ए एलिमिनेट भयो। अब बीको भ्यालु फर्स्ट र सेकेन्ड कोलम कभर गर्छ भनेपछि बीको भ्यालु जिरो जिरो दुवै जिरो भनेपछि बी बार हुने भयो, बी बार हुने भयो। अनि सीको भ्यालु जिरो र वान भनेपछि सीको भ्यालु एलिमिनेट हुने भयो, सी भेरिएबल एलिमिनेट हुने भयो भनेपछि यति मात्र।
सर, बी बार भनिदिनु न एकचोटि।
यो दुवै के गर्छ यसले? दुवै यो क्वाड हो नि त, यो ग्रिन कलरको क्वाड हो नि त। ग्रिन कलरको क्वाडले के गर्छ त? ए को दुवै रो कभर गर्छ होइन। दुवै रो कोलम कभर गर्नु भनेको ए को भ्यालु जिरो पनि हो, वान। कोलमतिर हेऱ्यो भने दुवै कोलम कभर गर्छ। त्यो भएपछि बीको भ्यालु हेरौँ, यो दुईवटा कोलममा मात्रै हो नि त, हेर्नु परेन। यो दुईवटा कोलममा बीको भ्यालु हेर्दा यो कोलममा पनि जिरो छ, यो कोलममा पनि जिरो छ, दुवै भ्यालु जिरो भयो भनेपछि बीलाई बार गर्नु पर्यो। सीको भ्यालु चाहिँ यो कोलममा जिरो छ, यो कोलममा वान छ भनेपछि जिरो र वान भएपछि के भयो? एलिमिनेट गर्नु पर्यो, लेख्नु भएन। A bar plus B bar मात्रै आयो। अब हामीलाई फर्दर क्वेसनले के भनेको छ भने implement the simplified circuit using NAND gate only भनेको छ। न्यान्ड गेट ओन्ली युज गरेर चाहिँ के गर्नु पर्यो त? सर्किटलाई इम्प्लिमेन्ट गर्नु पर्यो भनेको छ। अब हामीलाई एउटा कुरो के थाहा छ भने यहाँबाट न्यान्ड गेटको फर्ममा लान पनि मिल्छ। A bar plus B bar भनेको के हो त भन त? डिमोर्गान्स ल लगायो भने A bar plus B bar भनेको के हो? डिमोर्गान्स लले के भन्छ? इन्डिभिजुअल भेरिएबलको चाहिँ कम्प्लिमेन्ट छ अनि बिचमा प्लस छ भने यसलाई के गर्न मिल्छ? प्लसलाई चाहिँ डट बनाएर इन्डिभिजुअल कम्प्लिमेन्टलाई चाहिँ होलको कम्प्लिमेन्ट बनाउन मिल्छ। यो इक्वल्स टु यो भनेर त पढाएको थियौँ नि डिमोर्गान्स फर्स्ट लमा होइन हामीले। ए डट बीको whole bar equals to A bar plus B bar भनेर पढेको होइन। भनेपछि एफ इक्वल्स टु के हुने रहेछ त? ए डट बीको होल बार हुने रहेछ। अब हामीलाई क्वेसनले simplified circuit using NAND gate only भनेको छ नि त। अब यो भनेको के हो त? ए डट बीको बार निकाल्ने केले हो? न्यान्ड गेटले होइन। भनेपछि अब सिधै हामीले सर्किट इम्प्लिमेन्टेसन के गर्नु पर्यो त? अब सर्किट इम्प्लिमेन्टेसन भनेको के हुने भयो त? अब ल यहाँनिर लेख सर्किट इम्प्लिमेन्टेसन भनेर अथवा लजिक गेट इम्प्लिमेन्टेसन भनेर होइन। अब के गर्नु पर्छ त? सर्किट बनाउनु पर्यो है। ल इनपुट भनेको के भयो त? दुईवटा भेरिएबल हो होइन? इम्प्लिमेन्ट भनेको तिनवटा भेरिएबल हो। तिनवटा भेरिएबल भनेको एबिसी हो, तर एबिसीमा सी चाहिँ आउटपुटको लागि युज भएन, कहीँ पनि कनेक्सन नहुने भयो, सीको भ्यालु यत्तिकै बस्यो। अनि ए र बी चाहिँ के हुने भयो त? ए र बी चाहिँ न्यान हुने भयो, यहाँनिर न्यान गेट बनाइदियो। यो भनेको फङ्सन यो भयो इक्वल्स टु यसले के गर्छ? ए डट बीको कम्प्लिमेन्ट गर्छ होइन। यसले ए डट बीको कम्प्लिमेन्ट गर्छ, which is equals to के हो त? A bar plus B bar. यति गरे भयो। अब तिमीले यो यसलाई चाहिँ यहाँ रिड्युस गरेनौ, यस्तोमा कन्भर्ट गरेनौ भने चाहिँ तिमीले के गर्नु पर्यो भने ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो, बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो, अनि दुईवटा रिजल्टलाई फेरि के गर्नु पर्यो त? अर गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने फेरि सबै युजिङ न्यान गेट ओन्ली भनेको क्वेसनले त्यो गऱ्यो भने चाहिँ फेरि using NAND gate only, NAND gate use गरेर नट बनाउनु पर्यो, न्यान गेट युज गरेर नट बनाउनु पर्यो, यहाँ पनि न्यान गेट युज गरेर अर बनाउनु पर्यो, यहाँ पनि त्यो सबै न्यान गेट गऱ्यो भने चाहिँ अब लामो हुन्छ। त्यही भएर यो यसमा रिड्युस गरिदियो भने एउटैले काम सकियो है। नत्र यसलाई सिधै यसलाई गरेको भए चाहिँ ए बार प्लस बी बारलाई इम्प्लिमेन्ट गरे भए चाहिँ एलाई बार गर्नको लागि के गर्नु पर्यो? दुईटै इनपुट कमन गरेर के गर्नु पर्यो त? न्यान गेटलाई not get बनाउनु पर्यो। यो भनेको NAND gate as a not gate हो होइन, हामीले पहिला पढिसकेका छौँ। यहाँ ए दियो दुवै भेरिएबलमा भने न्यान गेटले के गर्छ त? यहाँनिर ए बार निकाल्छ। ए डट ए को बार हुन्छ। ए डट ए भनेको के हो त? ए डट ए को कम्प्लिमेन्ट भयो होइन। सो अब त्यस्तै गरेर बीको पनि बार निकाल्नु पर्यो भने बीलाई पनि दुवै इनपुट भेरिएबलमा दिएर चाहिँ फेरि not get गर्नुपर्ने हुन्छ क्या। यो भनेको ए बार र बी बार निकाल्नको लागि। अनि अर गेट बनाउनु पर्यो। फेरि अर गेट बनाउन पनि सिधै अर गेट युज गर्न पाएन, युजिङ न्यान्ड ओन्ली भनेको छ। न्यान्ड ओन्लीलाई न्यान्ड युज गरेर अर बनाउनु भनेको के हो त? अगाडिपट्टि not get राखेर फेरि गेट भनेको न्यान्ड एज अ not नै हुनु पर्यो। फेरि यसलाई कम्प्लिमेन्ट पर्छ, एउटै काम डबल किन गर्ने? फेरि यो दुइटालाई इनपुट दिएर के गर्नु पर्यो? यो दुइटा नटबाट इनपुट दिएर आउटपुट लगेर अनि फेरि यहाँनिर अर्को चाहिँ न्यान्ड गेट बनाउनु पर्छ। त्यही भएर यस्तो ठुलो गरिराख्नु परेन। अब हामीले यो गर्छ भन्दा बेस्ट भनेको चाहिँ यो गर्नुहुन्छ है, यति एक लाइन गरेर है। ल भयो, यसमा केही कन्फ्युजन छ त?
सर त्यो माथि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट निकालेपछि डाइरेक्ट जोड्दै हुँदैन, फेरि दुईटा किन बनाइरहेको बिचमा?
अर गेट हो नि त यो, हाम्रो त अर गेट चाहिने हो नि त, अर गेटै बनायो, यो जोडेकै हो। अनि अर गेट युज गर्न पाउने भए त केही फरक पर्थेन, सिधै अर गेट बनाइदिनु हुन्थ्यो। तर यहाँ युजिङ न्यान्ड ओन्ली भनेको नि त, अनि न्यान्ड गेट युज गरेर अर गेट बनाएको क्या, बुझ्यो?
ए
यो अर गेटै हो क्या।
तर युजिङ न्यान्ड ओन्ली।
सर मैले त्यो फङ्सन लेखेको बुझेन क्या, ए बार लेखेको चाहिँ बुझेँ, अनि त्यसपछि अरू चाहिँ किन नलेखेको नि बिसीको?
तिमी लास्ट क्लासहरूमा आएको थिएन क्या?
आएको थियो सर।
अनि यो त अस्तिदेखि गरिरहेको हो। बिसी भनेको बीको भ्यालु पनि 0 र 1 भयो भने एलिमिनेट गर्ने भनेको हो क्या। जुन हामीले ग्रुपिङ गरेका छौँ नि, ग्रुपिङ गरेको ग्रुपले जुन भेरिएबल कभर गर्छ नि, त्यो भेरिएबलको भ्यालुहरू चाहिँ 0 कभर गर्यो, 0 मात्रै कभर गर्यो भने बारले के अरे कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्ने, 1 कभर गर्यो भने त्यो भेरिएबलले रिप्रेजेन्ट गर्ने, अनि 0 र 1 दुवै कभर गर्यो भने त्यो भेरिएबलै नलेख्ने भने हो क्या, इलिमिनेट गर्ने भने हो। अनि त्यही भएर जति ठुलो चाहिँ हाम्रो ग्रुपिङ भयो त्यति धेरैवटा भेरिएबल धेरै धेरै भ्यालु कभर गर्छ। त्यो भएपछि 0 र 1 दुवै कभर गर्यो भने त्यो भेरिएबल इलिमिनेट हुन्छ, अनि त्यो भेरिएबल इलिमिनेट भएपछि बुलियन फङ्सन रिड्युस हुन्छ, बुलियन फङ्सन चाहिँ सिम्प्लिफाई हुन्छ है। त्यसो त्यो कारणले हो।
Okay sir.
त्यसको रेस्पेक्टिभ भ्यालु हेर्नु पऱ्यो क्या तिमीले। ग्रुपिङ गरिसकेपछि त्यो ग्रुपले कभर गरेको ए को भ्यालु रोतिर हेर्नु पऱ्यो, बिसीको भ्यालु कोलमतिर हेर्नु पऱ्यो। अनि एउटा रो एउटा कोलम गरेछ भने त्यही रोमा मात्रै हेरे पुग्छ, दुईवटा कभर गरेछ भने दुइटैमा हेर्नु पऱ्यो, तिनवटा कभर गरेछ भने तिनटैमा हेर्नु पऱ्यो। अनि ओभरअलमा भ्यालु हेर्दाखेरि तिनवटामा तिनटै 1 कभर गरेछ भने त्यसलाई एले रिप्रेजेन्ट गर्नु पऱ्यो होइन, दुईवटामा दुइटै एले 1ले कभर गरेछ भने एले रिप्रेजेन्ट गर्नु पऱ्यो, दुईवटामा दुइटै 0ले कभर गरेछ भने ए बार गर्नु पऱ्यो, अनि दुईवटामा एउटा 0 एउटा 1 छ भने एलाई लेख्नु भएन, तिनवटामा दुईवटा 0 एउटा 1 छ भने पनि एलाई लेख्नु भएन, चारवटामा दुईवटा 0 दुईवटा 1 छ भने पनि एलाई लेख्नु भएन, 0 र 1 मिसिने साथ एलिमिनेट भयो। ल अब क्वेसन नम्बर 6 मा simplify the Boolean function F ABCD equals to summation 1 3 10 don't care 0 2 8 12 using K-map भनेको छ। अब अहिलेको जस्तै हो तर 4 भेरिएबल छ है, यसमा 4 भेरिएबल छ। गिभन फङ्सन एफएबिसिडी भनेको चाहिँ समेसन 1 3 10 भयो हैन, don't care भनेको चाहिँ 0 2 8 12 भयो। अब 4 भेरिएबलको के म्याप बनाऊ पहिला। 0 0 0 0 1 1 1 1 0 भयो, 0 1 यता 2 यता 3 4 5 यता 6 यता 7, अनि तल आएर 8 9 यता 10 यता 11, अनि माथि गएर 12 13 यतापट्टि 14 उतापट्टि 15 भयो है। अब पहिला के गर, मिनटर्महरूलाई फिलअप गर। मिनटर्म भनेको 1 र 10 छ। ल अलिक छिटो गर है। मिनटर्महरू भनेको 1 3 10 मा के भर्ने, 1 भर्ने। ल यसमा 1 भर, 3 मा पनि 1 भर, 10 मा पनि 1 भर। Don't care भनेको 0 2 8 12 मा 0 2 8 12 0 2 8 12 मा भयो। बाँकीमा के भर्नु पर्यो त? अब 0 भर्नु पर्यो। ल अब म्यापिङ गर। के के म्यापिङ गर्ने त? म्यापिङ के अरे म्यापिङ ग्रुपिङ गर। केलाई ग्रुप गर्ने?
0 1 3 2 अनि 0 8 10 2।
ल यो भनेको ठिक छ है। 0 1 3 2 गर्दाखेरि एउटा यहाँनिर के बन्ने भयो त? क्वाड बन्ने भयो हैन। अनि बाँकी रह्यो एउटा मात्रै 1, तर यो एउटा वानलाई सकेसम्म ठुलोसँग बनाउँदाखेरि के हुन्छ त भने यो कर्नर र यो कर्नरमा भएकोले पेयर बनाउँथ्यो, तर यो कर्नर र यो कर्नरमा पनि don't care छ, त्यसलाई वान मान्ने हो भने के गर्न मिल्छ त? क्वाड बनाउन मिल्छ। यो चारवटालाई कर्नर कर्नरकोलाई यसरी क्वाड बनाउन मिल्छ। यो त्यस्तै गरेर यो, त्यस्तै गरेर यो, अनि यो गरेर क्वाड बनाउनु मिल्छ। वान जति सबै कभर भइहाल्यो। अब यति गरे पुग्यो है त। ल अब फाइनल एक्सप्रेसन लेख। एफ इक्वल्स टु के गर्ने त? ल ब्लू कलरको हेर त पहिला। ब्लू कलरले कभर गर्ने भनेको के हो? फर्स्ट रो मात्रै हो है। कोलम चाहिँ सबै कोलम कभर, यो फर्स्ट पनि कभर गर्छ, सेकेन्ड पनि कभर गर्छ, थर्डमा पनि पर्छ, यो फोर्थमा पनि पर्छ है, यो ब्लू कलरको क्वाड चाहिँ। सो अब ए को भ्यालु हेर्दा फर्स्ट रो मात्रै हेरे पुग्यो। सो ए को भ्यालु कति हुने भयो त? जिरो भनेपछि के हुने भयो? ए कम्प्लिमेन्ट हुने भयो। बीको भ्यालु पनि फर्स्ट रोमा मात्रै हेरे पुग्यो, कति छ त? जिरो छ भनेपछि जिरो भएपछि बी कम्प्लिमेन्ट भयो। अनि गएर सीको भ्यालु र डीको भ्यालु चाहिँ कोलमतिर, कोलम त चारैवटा कभर गर्छ, चारैवटा कोलम कभर गर्छ भने सीको भ्यालु 0 0 1 1 चारैवटा कभर गर्छ भनेपछि ओभरअलमा हेर्दा जिरो पनि कभर गर्यो, वान पनि कभर गर्यो भनेपछि सी लेख्नु परेन। अब डीको भ्यालु हेऱ्यो भने पनि चारैवटा रो कोलम कभर गर्छ भनेपछि 0 1 1 0 भनेपछि जिरो र वान दुवै कभर गर्यो भनेपछि डी पनि लेख्नु परेन, यति मात्रै भयो। त्यस्तै गरेर अब ग्रिन कलरको क्वाड हेऱ्यो भने चाहिँ के हुन्छ त? ग्रिन कलरको क्वाड हेऱ्यो भने चाहिँ यसले कभर गर्ने रो भनेको कुन कुन हो त? यो ग्रिन कलरले यो फर्स्ट रो कभर गर्छ, यहाँ छ यहाँ छ होइन। सो फर्स्ट रो कभर गर्यो यसले, अनि यहाँनिर छ यहाँनिर छ भनेपछि यसले थर्ड के अरे लास्ट रो कभर गर्यो होइन। त्यस्तै कोलमतिर हेऱ्यो भने फर्स्ट कोलम कभर गर्छ यसले, अनि थर्ड के अरे लास्टमा पनि के हुने भयो त? लास्ट कोलममा पनि कभर गर्ने भयो। सो अब एबिसिडीको भ्यालु हेर्दाखेरि जुन जुन कभर गर्छ त्यो त्यसमा हेर्ने। अब ए को भ्यालु हेर्दाखेरि फर्स्टमा जिरो लास्टमा वान भनेपछि जिरो र वान भयो, जिरो र वान भएपछि के गर्ने? ए लेख्नु परेन। बीको भ्यालु हेर, बीको भ्यालु फर्स्टकोमा जिरो लास्टकोमा जिरो, दुवैमा जिरो आयो भनेपछि जिरो आयो भनेपछि के गर्नुपर्छ? बी कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट। अनि अब सीको भ्यालु हेर्नलाई कोलमतिर हेर्ने, फर्स्ट कोलममा कति छ? जिरो, यसले कभर गर्ने अर्को भनेको लास्टमा वान, जिरो र वान भएपछि के भयो? इलिमिनेट गर्ने। अब डीको भ्यालु हेर, फर्स्टमा जिरो लास्टकोमा जिरो, दुवैमा जिरो, दुवैमा जिरो भएपछि के हुने भयो? D complement. ल यति नै छोडे पनि भयो एन्सर होइन। बी कम्प्लिमेन्टलाई कमन लिएर छोडे पनि हुन्छ, यतिकै छोडे पनि हुन्छ। अब यहाँनिर के हुन्छ? दुवैमा बी कम्प्लिमेन्ट कमन आउँछ, यसलाई यसो गरेर छोडिदिए पनि हुन्छ। A complement plus B complement. ल
सर त्यो 0 2 8 र 10 किन गरेको थियो हामीले? 8 र 10 मात्र किन नगरेको?
हजुर,
त्यो हामीले त्यो 0 2 8 10 गऱ्यौँ नि।
0 0 2 8 12
0 2 10 तल के सर?
0 भन
चारवटा कर्नर भने उसले।
चारवटा किन गरेको सर? हामीले दुईवटा मात्र गरे पनि हुन्थ्यो नि।
दुईवटा गऱ्यो भने भेरिएबल रिड्युस हुँदैन क्या।
8 र 10।
जति ठुलो हामीले मैले पहिल्यै रुलमा के भनेको छु भने सकेसम्म ठुलो बनाउने, जति ठुलो चाहिँ भयो त्यति एउटा भेरिएबल इलिमिनेट हुन्छ। तिमीले पेयर मात्रै बनायो भने एउटा मात्रै भेरिएबल इलिमिनेट हुन्छ क्या, तिनवटा भेरिएबल बाँकी रहन्छ। अनि क्वाड बनायो भने दुईवटा भेरिएबल इलिमिनेट हुन्छ, दुईवटा मात्रै बाँकी रहन्छ है। अनि तिमीले अक्टेट बनायो भने तिनवटा भेरिएबल इलिमिनेट हुन्छ, एउटा मात्रै भेरिएबल बाँकी रहन्छ। त्यही भएर हामीलाई त सकेसम्म सानो बनाउने हो नि त टर्म त, बुलियन एक्सप्रेसन त सानो बनाउने हो नि त, सिम्पल बनाउने हो नि त। जति धेरै भेरिएबल इलिमिनेट भयो त्यति धेरै फाइदा। त्यही भएर जति धेरै इलिमिनेट गर्नु छ त्यति ठुलोवटा ग्रुप बनाउनु पर्यो। सकेसम्म अक्टेट बनाउने, अक्टेट सकेन भने क्वाड बनाउने, क्वाड सकेन भने मात्रै पेयर बनाउने, पेयर पनि सकेन भने मात्रै वान बनाउने, सिङ्गल बनाउने।
ल, अब यसको यति नै भयो है। अब don't care condition पनि गर्न सक्छौ है त। अब लगभग तिमीहरूले पढ्नुपर्ने यति नै हो होइन के म्यापिङमा। अब इक्जाममा चाहिँ तिमीहरूलाई सोध्दैन होइन, तैपनि एउटा पिओएसको पनि म एउटा तरिका चाहिँ सिकाइदिइरहेको छु। सर्किट रियलाइजेसन त मैले गराइदिइहालेँ अघि। सर्किट रियलाइजेसन भनेको फाइनल एक्सप्रेसन जे आउँछ त्यसलाई सर्किटको फर्ममा लाने मात्रै हो। अब सिम्पल सानो सर्किट छ भने मैले गराएको चाहिँ सिम्पल तरिकाले गर्न पनि मिल्छ। यसरी एबिसी गरेर चाहिँ सर्किट के अरे इनपुटहरू लिएर होइन, ए र बीलाई फेरि कुन गेट युज गर्ने, बी र सीलाई कुन गेट युज गर्ने भनेर गर्न मिल्छ। अलिकति ठुलो कम्प्लेक्सहरू आयो, कम्प्लिमेन्टहरू आयो भने चाहिँ तिमीहरूले सजिलो के के हुन्छ भने जति पनि इनपुटहरू छन् त्यो भेरिएबललाई चाहिँ यसरी ठाडो लाइन तान्ने होइन, अनि यो भर्टिकल लाइन तानिसकेपछि चाहिँ अनि होरिजेन्टल लाइन तानेर चाहिँ के गर्ने भने जुन जुन गेटमा त्यो इनपुट लानुपर्ने छ त्यो गेटमा लाने, अनि जुन जुनबाट लाने हो त्यसलाई चाहिँ यो के गर्ने त मार्क गर्ने, ब्ल्याक सर्कल मार्क गर्ने, त्यो भने चाहिँ कनेक्टेड हो। यो क्रस भएको चाहिँ कनेक्टेड होइन, क्रस भइकन यो कालो डट पनि छ भने चाहिँ त्यो कनेक्टेड हो क्या। यो गऱ्यो भने चाहिँ अलिकति सफा देखिन्छ फिगर, त्यो क्रसिङहरू कम पर्छ यतापट्टि आएर भनेर है। जस्तो A plus CD plus ABC भन्ने एक्सप्रेसन आयो अनि तिमीहरूलाई सर्किट बनाउनु पऱ्यो भने एबिसिडी चारवटा लाइन तान्यो, ए चाहिएको ठाउँमा सिधा तानेर लग्यो अनि त्यो एमा गोलो लगाइदियो, यो तिनवटा क्रस भए पनि कनेक्टेड होइन होइन। अनि सी चाहिएको ठाउँमा सीबाट सिधा लग्यो, डी चाहिएको ठाउँमा डीबाट सिधा लग्यो होइन, सी इन्टु डी चाहिएको ठाउँमा अब यहाँ यसरी चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि यस्तोमा कम्प्लिमेन्ट चाहियो भने पनि सजिलो हुन्छ क्या। जस्तो तिमीहरूलाई चाहिँ मानौ A complement B plus B complement C, ल बी कम्प्लिमेन्ट सीलाई चाहिँ सर्किट रियलाइजेसन गर्नु पऱ्यो भने अब कसरी गर्न सक्छौँ भने जस्तो एबिसी भनेर तिनवटा लाइन तान्ने होइन, एबिसी भनेर तिनवटा लाइन तान्ने, अनि यो सँगसँगै जुन जुनको कम्प्लिमेन्ट चाहिन्छ नि हो त्यो कम्प्लिमेन्टको लागि अर्को लाइन तान्ने क्या। जस्तो यदि यो ए हो भने यदि यो ए हो भने यहाँबाट एबाट पहिले नै not get लाने, यहाँबाट not get लगेर अनि यो not get लगेर यहाँबाट के गरिदिने भने अर्को लाइन तान्ने। यदि यो लाइन चाहिँ ए हो भने यो लाइन चाहिँ के हो त अब ए कम्प्लिमेन्ट हो क्या, ए यो लाइन चाहिँ ए कम्प्लिमेन्ट हो। त्यसै गरेर बीको नि कम्प्लिमेन्ट चाहिन्छ भने यदि यो लाइन चाहिँ बी हो भने अब बी कम्प्लिमेन्टको अर्को लाइन निकाल्ने, यो लाइन चाहिँ बी हो भने बी कम्प्लिमेन्टको अर्को लाइन निकाल्ने, not get use गरेर पहिले नै होइन। अब सर्किट रियलाइजेसन गर्दाखेरि के गर्ने भन्दाखेरि ए बार बी चाहियो नि, अब यो ए बार भने यो लाइन हो नि, हो यहाँनिर चाहिँ कालो थोप्लो बनाएर अनि स्ट्रेट लाइन उता लाने, यो ए भयो, ए बार भयो। बी चाहियो नि, अब बीबाट चाहिँ यो बीको लाइन भयो नि, बीबाट चाहिँ यहाँनिर कालो थोप्लो गरेर यो बी चाहिँ उता लाने। अब यो ए बार र बी आयो नि, यसलाई के गर्नु छ हामीले एन्ड गर्नु छ भने अब एन्ड गर्नु पर्यो होइन। त्यस्तै गरेर अब बी बार र सीलाई गर्नु छ भने बी बारको लाइन भनेको यो हो, यो बी बारको लाइन हो भने अब यहाँबाट यो लाइन चाहिँ सिधा लाने होइन। त्यस्तै सी भनेको के हो त, ल यो सीको लाइन हो भने अब सीलाई चाहिँ यहाँबाट अब यो जहाँ लगेको हो, जुन चाहिँ कनेक्सन गरेर लगेको हो त्यसमा चाहिँ यहाँनिर अलिक कालो थोप्लो बनाउनु पर्यो है, यो चाहिँ कनेक्टेड भनेको। अब सी यहाँबाट लानु छ भने चाहिँ अब यहाँ चाहिँ सी लाने, यो बी बार भयो, यो सी भयो, बी बार र सीलाई के गर्ने त एन्डिङ गर्ने होइन। अनि दुईटाको एन्डिङ गरेको रिजल्टलाई के गर्ने त अब अर गर्ने, यो अर गेट बनायो। यसरी सर्किट रियलाइजेसन गर्न पनि हुन्छ। अब सिम्पल सिम्पल त यो सिम्पल तरिकाबाटै हुन्छ, अलिक ठुल्ठुलो सर्किट आयो भने चाहिँ यसरी गर्दा ठिक हुन्छ। अब simplification of POS from using K-map. अब हामीले यतिन्जेल गरेको सबै एसओपी हो, तिमीहरूलाई इक्जाममा पनि एसओपी नै सोध्छ, पिओएस अहिलेसम्म सोधेको छैन, तैपनि अब सिलेबसमा भएको कारणले पिओएसको पनि अलिकति आइडिया दिइहालौँ भनेर। अब पिओएस फर्ममा चाहिँ गर्दाखेरि के हुन्छ भने पिओएस फर्ममा चाहिँ जस्तो एसओपी जस्तै नै हो म्यापिङहरू गर्ने यताउता चाहिँ, तर अलिकति लजिक चाहिँ जस्तो एसओपीमा चाहिँ हामीले वानलाई म्यापिङ गर्छौँ भने पिओएसमा चाहिँ जिरोलाई म्यापिङ गर्छौँ। अनि एसओपीमा चाहिँ हाम्रो जस्तो जिरो आयो भने कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्छौँ, वान आयो भने भेरिएबलले रिप्रेजेन्ट गर्छौँ भने पिओएसमा चाहिँ जस्ट उल्टो हुन्छ, 0 आयो भने चाहिँ भेरिएबलले, 1 आयो भने चाहिँ कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्छ है। हो, त्यति केस मात्रै हो, जस्तो चाहिँ अरू सबै सेम नै हो है। अब इक्जाम्पलबाटै गरौँ। अब 0 र 1 दुवै आयो भने इलिमिनेट गर्ने नै हो यसमा होइन, तर 1 आयो भने चाहिँ कम्प्लिमेन्ट गर्नु पऱ्यो, 0 आयो भने चाहिँ भेरिएबल मात्रै लेख्नु पऱ्यो है। अनि त्यहाँ चाहिँ हामी
सर यसो पछाडिको देखाइदिनु न,
हजुर
पछाडिको त्यो सर्किट एकचोटि देखाइदिनु न सर।
अघि नैको
हजुर,
होला,
योभन्दा पछाडि।
यही नै हो,
भयो सर, भयो, एकैछिन है सर।
यही नै हो।
भयो सर।
अब simplify K map, simplify using K map अनि कुनै यो चाहिँ पिओएस हो, पाइ आयो भने हेर है त, समिसन आयो भने चाहिँ मिन टर्म हुन्छ है, समिसन आयो भने मिन टर्म हुन्छ। मिन टर्महरूलाई चाहिँ हामीले 1ले रिप्रेजेन्ट गर्नुपर्छ। अनि पाइ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ म्याक्स टर्म हो, पाइ आयो भने चाहिँ। डी आयो भने चाहिँ don't care भयो, एक्सले रिप्रेजेन्ट गर्ने। पाइ आयो भने चाहिँ म्याक्स टर्म हो, म्याक्स टर्मलाई हामी 0ले रिप्रेजेन्ट गर्नुपर्छ। मिन टर्म र म्याक्स टर्म भनेको के हुन्छ त, एकअर्कामा कम्प्लिमेन्ट हुन्छ है। त्यो मैले मिन टर्म म्याक्स टर्म अगाडि पढाइसकेको छु, एकअर्कामा कम्प्लिमेन्ट हुन्छ। सो पाइ आयो भने चाहिँ यो गिभन नम्बरहरू भनेको चाहिँ के को नम्बरहरू हुन् त, म्याक्स टर्महरू हुन्, र म्याक्स टर्मलाई हामीले 0ले रिप्रेजेन्ट गर्छौँ है। त्यही भएर जस्तो यो 4 भेरिएबल के म्याप बनायो भने अब यसरी सेम कुरा हो, यो के म्याप बनाउनेसम्म सेम कुरा हो। अब फिल गर्दाखेरि चाहिँ यहाँ पाइ आयो भने के फिल गर्ने त, यो नम्बरहरूमा 0 फिल गर्ने, 1 फिल गर्ने होइन, 0 फिल गर्ने। पाइ भनेको म्याक्स टर्महरू हुन्, म्याक्स टर्महरूलाई 0ले रिप्रेजेन्ट गर्नु पर्यो। सो 0 भएको ठाउँमा 0 फिल गर्नु पर्यो, अनि 1 भएको ठाउँमा पनि 0 फिल गर्नु पर्यो, अनि 3 भए 2 भएको ठाउँमा 0 फिल गर्नु पर्यो, 3 भएको ठाउँमा 0 फिल गर्नु, 4 भएको ठाउँमा 0 फिल गर्नु पर्यो, 10मा 0 फिल गर्नु पर्यो, 11मा 0 फिल गर्नु पर्यो। अब बाँकी रहेकोमा चाहिँ 1 फिल गर्ने, अब बाँकी रहेकोमा चाहिँ 1 फिल गर्ने है, बाँकी रहेकोमा 1 फिल गर्ने। अब ग्रुपिङ गर्दाखेरि पनि 0बाट 0लाई चाहिँ ग्रुपिङ गर्ने, 1लाई नगर्ने है। 0लाई चाहिँ ग्रुपिङ गर्दाखेरि के हुन्छ त, एउटा यो क्वाड बन्छ होइन 0को, अनि त्यसपछि अरू के बन्छ भन त, यो पनि क्वाड बन्छ, 0 0 दुईटा, 0 0 दुईटा, अनि त्यसपछि के बन्छ अर्को,
0 र 4।
यो भनेको पियर मात्रै बन्ने भयो। 0लाई चाहिँ ग्रुपिङ गर्ने है यो पिओएस फर्ममा भए भएर। अनि पिओएस फर्ममा चाहिँ अब 0लाई ग्रुपिङ गरिसकेपछि अब के हुन्छ भने अब यहाँनिर फङ्सन लेख्दाखेरि पनि लेख्ने तरिका चाहिँ उस्तै हो, तर के चाहिँ उल्टो रे, 0 छ भने चाहिँ भेरिएबलले रिप्रेजेन्ट गर्ने, 1 छ भने चाहिँ कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्ने। जस्तो हामीले जस्तो यो ब्लू कलरको क्वाड यो फर्स्ट रो मात्रै कभर गर्छ यसले होइन, फर्स्ट रो कभर गर्छ भने अब के हुन्छ त, ए को भ्यालु 0 हुन्छ, बी को भ्यालु पनि 0 मात्रै हुन्छ। तर अब मिन टर्म भनेको चाहिँ कस्तो हो भने मिन टर्म भनेको चाहिँ मैले भने नि जस्तो मिन टर्म भनेको चाहिँ एक्स वाइ जेड यस्तो प्रोडक्ट फर्ममा हुन्छ। अनि 0 छ भने जस्तो 0 0 0 छ भने 0 0 0 छ भने यसको मिन टर्म भनेको 0 भनेको एक्स बार वा 0 भनेको वाइ बार 0 भनेको जेड बार हुन्छ। तर यही कुरोलाई म्याक्स टर्ममा लेख्यो भने चाहिँ के हुन्छ त, 0 भनेको एक्स, अर्को 0 भनेको वाइ र अर्को 0 भनेको जेड, र म्याक्स टर्म भनेको के हो, सम टर्म हो। त्यही भएर यहाँ बिचमा प्लस हुन्छ भेरिएबलको बिचमा, हेर है त। ल 0 0 0 मिन टर्म भन्यो भने X bar Y bar Z bar हो, म्याक्स टर्म भन्यो भने X plus Y plus Z हो। सो त्यसरी नै रिप्रेजेन्ट गर्यो भने एउटा भेरिएबल र अर्को भेरिएबल चाहिँ यहाँनिर सम हुन्छ। त्यो भन्नुको मतलब हामीले अघि चाहिँ प्रोडक्ट गर्दै जान्थ्यौँ भने अब चाहिँ सम हुँदै जान्छ। अब ए को भ्यालु 0 भयो, यो ब्लू कलरकोमा हेर त ए को भ्यालु 0 मात्रै भयो भन्नुको मतलब अब केले रिप्रेजेन्ट गर्ने त, एले रिप्रेजेन्ट गर्ने। बी को भ्यालु पनि 0 मात्रै भयो भनेपछि यसलाई बीले रिप्रेजेन्ट गर्ने, तर अब सीको भ्यालु हेऱ्यौँ भने सीको भ्यालु 0 पनि पर्छ, 1 पनि पर्छ, इलिमिनेट भयो। डीको भ्यालु पनि 0 पनि पर्छ, 1 पनि पर्छ, इलिमिनेट भयो भनेपछि ए प्लस बी भन्ने एउटा टर्म भयो। अब अर्को टर्म चाहिँ फेरि प्रोडक्टमा लेख्नु पर्यो है। एसओपीमा चाहिँ एउटा ग्रुपको टर्म प्रोडक्ट टर्म हुन्थ्यो, अर्को टर्मसँग हामी सम गर्थ्यौँ। अब चाहिँ एउटा टर्म चाहिँ सम टर्म हुन्छ, अर्को टर्मसँग चाहिँ प्रोडक्ट हुन्छ होइन, पिओएस फर्ममा। अब ग्रिन कलरको क्वाड हेऱ्यो भने चाहिँ ग्रिन कलरले फर्स्ट रो र लास्ट रो कभर गर्छ भनेपछि ए को भ्यालु 0 र 1 हुन्छ, इलिमिनेट भयो। बीको भ्यालु दुवै 0 हुन्छ। बीको भ्यालु दुवै 0 हुन्छ भन्नुको मतलब केले रिप्रेजेन्ट गर्ने त? 0 भयो भने बीले रिप्रेजेन्ट गर्ने। अनि त्यसपछि गएर प्लस गर्नु पर्यो अर्को भेरिएबल लेख्नलाई। अब सी हेऱ्यो, सीको भ्यालु चाहिँ अब ग्रिनमा हुन्छ, यहाँनिर 1, यहाँ पनि 1, दुवै 1 भयो नि। 1 भयो भने चाहिँ अब केले रिप्रेजेन्ट गर्ने त?
ए कम्प्लिमेन्ट।
कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्ने, उल्टो क्या अहिलेको भन्दा। अनि त्यस्तै गरेर डीको भने 1 र 0 भनेपछि 1 र 0 भएपछि एलिमिनेट भइहाल्यो, भनेपछि बी प्लस सी बार भयो। त्यसै गरेर अब पियरमा हेऱ्यो भने फेरि अर्को टर्म हुने भयो, अर्को सम टर्म हुने भयो। अब दुईवटाको रो, यो फर्स्ट रो र सेकेन्ड रो कभर गर्छ यो पेयरले, भनेपछि यसमा ए को भ्यालु पनि 0, बीको भ्यालु के अरे ए को भ्यालु दुवैमा 0, फर्स्टमा पनि सेकेन्डमा पनि 0 भएपछि के हुने भयो त? यसलाई एले रिप्रेजेन्ट गर्नु पर्यो, प्लस होइन। अनि बीको भ्यालु हेरौँ, बीको भ्यालु यसमा 0 यसमा 1 भनेपछि बी इलिमिनेट भयो। अब सीको भ्यालु हेरौँ, सीको भ्यालु एउटा कोलम मात्रै कभर गर्छ भनेपछि सीको भ्यालु यहाँ कति छ? 0 मात्रै छ। 0 भएपछि सी हुने भयो होइन, प्लस हुने भयो। अनि त्यसपछि डीको भ्यालु पनि के भयो? 0 मात्रै छ भनेपछि के भयो त? डी हुने भयो। यसरी रिप्रेजेन्ट गर्ने। बुझ्यो कन्सेप्ट? जिरोलाई म्यापिङ गर्ने अनि ठ्याक्क रिप्रेजेन्टेसन उल्टो, समलाई प्रोडक्ट, प्रोडक्टलाई सम बनाइदिने, अनि कम्प्लिमेन्टलाई नन कम्प्लिमेन्ट, नन कम्प्लिमेन्टलाई चाहिँ कम्प्लिमेन्ट बनाइदिने है।
के हो रे सर यो पाइदिएको बेलाको यो प्रोसेसको नाम?
यो चाहिँ पिओएस फर्म भनेर भन्छ।
पिओपी?
पिओएस भनेको product of POS, product of sum. हामीले पहिला गरेको चाहिँ sum of product SOP form है, पहिला गरेको एसओपी फर्म हो होइन, अहिले गरेको पिओएस फर्म। यो भनेको चाहिँ प्रोडक्ट अफ सम भनेको यो एउटा सम टर्म, यो एउटा सम टर्म, यो एउटा सम टर्मको बिचमा प्रोडक्ट गरेको भनेको प्रोडक्ट अफ सम टर्म भएर पिओएस भएको है। पहिला पहिला चाहिँ हामीले हरेक टर्म चाहिँ प्रोडक्ट टर्म हुन्थ्यो अनि प्रोडक्ट टर्महरूलाई चाहिँ सम गर्थ्यो, त्यही भएर सम अफ प्रोडक्ट हुन्थ्यो। ल अब कोही बेलामा चाहिँ तिमीहरूलाई यदि पिओएस फर्ममा गर तर गिभन चाहिँ समिसनको फर्ममा दियो, जस्तो यो क्वेसन हेर, सिम्प्लिफाई इन पिओएस भनेको छ होइन, तर दिन चाहिँ फेरि समिसन दियो भने के गर्ने त? यो समिसन भने त 1 फिल गर्ने हो होइन, तर पिओएस भने चाहिँ जिरोलाई म्यापिङ गर्ने हो। त्यसको मतलब अब के गर्नु पर्यो भने जस्तो 3 भेरिएबलको मैले अब गरेँ भने अब म्यापिङ गरेर भऱ्यो भने के हुन्छ भन त? समिसन छ भनेपछि अब अहिले पाइ हुँदा 0 फिलअप गरेको थियो भने समिसन हुँदा त 1 फिलअप गर्ने हो हामीले पहिला। सो फिलअप चाहिँ 1 नै गर्नु पर्यो होइन, यो पाइ समिसन दिएको जतिमा भनेको समिसन 0 दिएछ भने 0मा 1 फिलअप गर्नु पर्यो, 1मा 1 फिलअप गर्नु पर्यो, 1 फिलअप गर्नु पर्यो, 5मा 1 फिलअप गर्नु पर्यो, 6मा 1 फिलअप गर्नु पर्यो, अनि बाँकी रहेकोमा 0 फिलअप गर्नु पर्यो।
सर एसओपीमा चाहिँ पाइदिन्छ कि दिन्न?
पाइदियो भने 0 फिलअप गर्ने, जेनरली दिँदैन है दिन चाहिँ, तैपनि पाइदियो भने 0 फिलअप गर्ने, समिसन दियो भने 1 फिलअप गर्ने, बाँकीमा 0 गर्ने। अनि पिओएस फर्म भन्यो भने 0मा म्यापिङ गर्ने, एसओपी फर्ममा भयो भने 1लाई म्यापिङ गर्ने। अब पाइ समिसन दिए पनि यहाँनिर पिओएस भनेको नि त, त्यही भएर म्यापिङ गर्दा चाहिँ 0लाई नै म्यापिङ गर्नु पर्यो क्या। यो गिभन चाहिँ 1हरू हुन् तर बाँकी रहेको 0हरू हुन् नि त, त्यही भएर म्यापिङ गर्दाखेरि चाहिँ अब 0लाई नै गर्ने, किनभने हामीलाई पिओएस फर्ममा ल्याउनु छ। सो पिओएस फर्ममा ल्याउनको लागि के हुन्छ त? 0लाई मात्रै म्यापिङ गर्ने। ल अब यहाँनिर एफ इक्वल्स टु के हुन्छ त?
ल यो फर्स्टवाला यो वाला गऱ्यो भने 2 र 3 को वालालाई गऱ्यो भने के हुन्छ भन त? अब एस फर्ममा गर्दाखेरि यसले यो फर्स्ट रो मात्रै कभर गर्छ, रो चाहिँ सेकेन्ड र थर्ड दुवै गर्छ। अब ए को भ्यालु यहाँनिर 0 भयो, अरू त कभर गर्दैन। सो ए को भ्यालु 0 मात्रै भयो भनेपछि एले रिप्रेजेन्ट गर्नु पर्यो, अनि प्लस बीको भ्यालु 1, बीको भ्यालु 1, 1 मात्रै गर्दो रहेछ भनेपछि बी कम्प्लिमेन्ट भयो। अनि गएर सीको भ्यालु 1 0 भनेपछि इलिमिनेट भयो भनेपछि B A plus B bar भन्ने एउटा टर्म भयो। अनि त्यसपछि गएर यो भर्टिकल पेयरलाई गऱ्यो भने 3 र 7को पेयरलाई गऱ्यो भने यसले दुवै रो चाहिँ कभर गर्छ होइन, दुवै रो कभर गर्छ, कोलम चाहिँ एउटा मात्रै कभर गर्छ। भनेपछि ए को भ्यालु 0 र 1 दुवै कभर गर्ने भयो, इलिमिनेट भयो। अब बीको भ्यालु 1 मात्रै कभर गर्ने भयो, बी नै कभर गर्ने भयो, यो 1 मात्रै कभर गर्ने भयो, सी कम्प्लिमेन्ट हुने भयो। अब यो पिओएसको अहिलेसम्म इक्जाममा त सोधेको छैन, अब नसोध्ला, सोध्न चाहिँ तै पनि आइडिया चाहिँ लेखिराखेर राम्रो होइन। हस्। ल गर्यो तिमीहरूले? ल यति गरिसकेपछि अब तिमीहरूले सबै खालको केम्यापहरू भर्न सक्छौ अथवा सोल्भ गर्न सक्छौ होइन। ओल्ड क्वेसनहरू हेर, प्र्याक्टिस गर, जति प्र्याक्टिस गर्यो त्यति सजिलो हुँदै जान्छ यो है। प्र्याक्टिस गरेन भने चाहिँ फेरि बिर्स।
सर एउटा क्वेसन सर।
हजुर भन।
अघि हजुरले सर सर्किट रिप्रेजेन्टेसनमा एउटा कुरा देखाउनु पर्यो नि सर, एन्डमा चाहिँ।
हजुर।
एन्ड गेटमा सर तिनटै एबिसी नै भएको केसमा चाहिँ सर तिनटै, हामीले त सर दुईटामा मात्रै अहिलेसम्म एन्ड गेट दुईटा त्यो रो जस्तो गएको देखाएको छौँ, तिनटामा पनि देखाउन मिल्छ त्यस्तो?
कस्तो वाला?
जस्तै यो यसमा हेर्नु न सर इक्जाम्पलमै, हजुरको इक्जाम्पलमा जस्तै एबिसी नै भएको केसमा।
हजुर, थ्री इनपुट वाला
तिनटै गर्न मिल्छ हजुर? नै त्यो रोको केसमा भनेको मैले, तल तल सर।
यस्तोमा
हजुर।
मिल्छ मिल्छ, मजाले मिल्छ।
ए।
यो तिनवटा भने होइन?
हजुर हजुर।
मिल्छ मिल्छ, जतिवटा इनपुट पनि लिनु मिल्छ। अब क्वेसनले टु इनपुट गेट मात्रै युज गर भनेर तोक्यो भने त त्यतिखेर मिलेन होइन। जेनरली तोकेर सोध्दैन, त्यो भएपछि मिल्छ। अब लजिक गेटहरू भने टु इनपुट पनि हुन्छ, थ्री इनपुट पनि हुन्छ होइन।
हस्
अब त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार युज गर्न पाइयो।
Okay sir.
Sir, त्यो एकचोटि अघि नैको क्वेसन देखाएको थिएन, त्यो फोक र त्यो फोरवटा भेरिएबल भएको त्यो।
Don't care भएको
हजुर सर।
यो वाला
सर,
हो।
यसमा छ नि हामीले त्यो सम 3 10लाई चाहिँ त्यो स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गर्नेवाला दियो भने चाहिँ डन्ट केयरलाई चाहिँ एज it is राखेर त्यसलाई चाहिँ चेन्ज गरेर गर्नुपर्ने होइन?
कसरी कसरी स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गर्नेवाला दियो भने?
हजुर, जस्तै यो हामीले चाहिँ अहिले don't care plus अनि समेसन 1 3 10 भनेर दिएको छ नि।
हजुर हजुर।
अब हामीले चाहिँ यो 1 3 10 नदिएर अब स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गर्नुपर्ने दियो भने क्या सर?
फङ्सन दियो होइन। ल, एफ इक्वल्स टु तिमीले भनेको एफ इक्वल्स टु चाहिँ के दियो भने A complement B complement C complement D यस्तो तरिकाले दियो होइन। प्लस अनि फेरि A complement B complement CD यसरी दियो भन्न खोजेँ होइन। ल
हो सर, यसरी दियो भने चाहिँ अब स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गरेर गर्नु पऱ्यो होइन?
यो त स्ट्यान्डर्डमै छ, एबिसिडी एबिसिडी राखिदिएँ मैले।
त्यसलाई त पर्दैन।
छैन भने यसो स्ट्यान्डर्डमा लानुपर्छ।
त्यो डीलाई चाहिँ त्यो एज it इजै राख्नु पऱ्यो।
डी भनेर दिँदैन, त्यसरी फङ्सनमा दिँदैन, त्यस्तो फङ्सनमा don't care condition दिँदैन।
ए हस् सर, हस्।
यस्तो त्यो चेन्ज गर्ने
हजुर, चेन्ज गर्नेमा के भन्यो भन्नु त एकचोटि फेरि भन्नु त।
त्यो अहिले समेसन देखा नि, त्यसको ठाउँमा पाइदियो भने।
पाइदियो भने एफ इक्वल्स टु यस्तो हुन्छ। ल मानौ पाइथ्यो होइन, यहाँ पाइथ्यो भने त्यस्तो केसमा चाहिँ कस्तो दिन्छ भने A plus B plus C plus D bar होइन, यो एउटा टर्म भयो। अर्को टर्म भनेको फेरि A plus B plus C bar plus D bar, यस्तो C bar plus D bar. अब यस्तोलाई तिमीले बाइनरीमा कन्भर्ट गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड छैन भने स्ट्यान्डर्डमा लानको लागि चाहिँ जस्तो मानौ A plus B plus C मात्रै दियो, बी प्लस सी मात्रै दियो भने चाहिँ तिमीले स्ट्यान्डर्डमा लानलाई के गर्नुपर्छ भने प्लस जुन भेरिएबल छैन नि त्यो भेरिएबल डट त्यो भेरिएबलको कम्प्लिमेन्ट थपिदिने, यसरी थपिदिने। यसरी थपिदिइसकेपछि अर्को यो ब्राकेट ओपन गर्दाखेरि चाहिँ एकचोटि A plus B plus C plus D लेख्ने, डट डी बार छ नि, एकचोटि डी मात्रै लेख्ने, अनि अर्कोचोटि चाहिँ के गर्ने त फेरि अर्को टर्ममा फेरि A plus B plus C अनि प्लस अनि डी बार लेख्ने। यसरी स्ट्यान्डर्डमा लाने। अनि स्ट्यान्डर्डमा लैसकेकोलाई चाहिँ के गर्ने भन्दाखेरि अब यो कम्प्लिमेन्ट नभएकोलाई चाहिँ जिरो रिप्रेजेन्ट गर्ने, कम्प्लिमेन्ट भएकोलाई चाहिँ के गर्ने त 0 0 0, कम्प्लिमेन्ट भयो भने चाहिँ वानले रिप्रेजेन्ट गर्ने। ठ्याक्कै उल्टो हुन्छ क्या टर्महरू सबै कुरामा।
सर।
भयो हजुर।
हजुरले यो पिओएसमा भन्नुभयो।
पिओएसमा भने पाइदियो भने भन्ने कुरा हो। अनि हेर्नु
सर, हाम्रो जुन त्यो जस्तै एबिसी अनि डी भेरिएबल छैन भन्ने छ नि,
हजुर,
त्यो एसओपीमा कन्भर्ट गर्न चाहिँ डी प्लस डी कम्प्लिमेन्टले चाहिँ मल्टिप्लाई गरेर हेर्नु सर।
मल्टिप्लाई गर्ने हो।
अनि पिओएसमा चाहिँ के भन्नुभएको रहेछ?
पिओएसमा चाहिँ D dot D D dash थपिदिने plus गरेर।
ए हस् सर, हस्।
यस्तो खालको क्वेसन पनि आउन सक्छ सर?
आउन सक्छ अब, किनभने सिलेबसमा पिओएस फर्म पनि छ, तर अहिलेसम्मको हेर्ने हो भने चाहिँ आएको छैन है।
त्यो तलको कसरी गर्नुभएको छ त्यो मल्टिप्लाई?
हजुर,
A plus B plus C अनि प्लस डी डट डीलाई कसरी सोल्भ गर्नुभयो तलपट्टि?
डी अरू बाँकी सबै लेख्ने अनि डीलाई एक ठाउँमा, अनि अरू बाँकी सबै लेख्ने, डी बारलाई एक ठाउँमा छुट्याउने।
मैले त क्लियरै देखाएको छैन सर।
मैले बन्द गरेर त्यो भन्दा चाहिँ कस्तो हो भने, ए प्लस इक्जाम्पल दिएन है मैले, A plus B dot B bar भयो भने यस्तो टर्म आयो भने यसलाई हामीले के लेख्न मिल्छ भने which is equal to A plus B एउटा, ए प्लस बी एउटा। मैले अस्ति नै बुलियन ल पढाउने बेलामा मैले प्रुभ गरेर पनि देखाइदिएको थिएँ होइन, सोल्भ गरेर। ए प्लस बी बार अर्को, यसरी छुट्याउनु मिल्छ है। तिमीले यो ब्राकेट ओपन गरेर यसलाई क्रस यो A plus B A plus B बारलाई चाहिँ मल्टिप्लिकेसन गरेर A dot A, A dot B अनि फेरि बी डट ए अनि बी डट बी बार गऱ्यो भने पनि यति नै आउँछ क्या सोल्भ गर्दा। किनभने ए डट ए भनेको ए नै, ए डट ए भनेको ए नै हुन्छ, अनि ए बी बिए भनेको एउटै हो, एउटा लेखे पुग्छ। अनि एबी र एमा ए कमन आयो भने वान प्लस बी हुन्छ, वान प्लस बी भनेको वान हुन्छ, अनि A plus B into B bar मात्रै बाँकी रहन्छ क्या। यो सोल्भ गरेर हेर नि तिमीहरूले ट्राई गरेर। सो यसलाई चाहिँ यस्तोमा कन्भर्ट गर्ने हो है, ए मात्रै छ, बी थप्नु पऱ्यो भेरिएबल भने त्यो पिओएसमा चाहिँ कुरा गरिरहेको छु है मैले, पिओएसमा स्ट्यान्डर्ड बनाउनु पऱ्यो भने चाहिँ यसरी कन्भर्ट गरेर लाने।
हस् सर, भयो।
ओके, अब यसपछिको हाम्रो टपिक भने चाहिँ यही च्याप्टरभित्रकै कम्बिनेसनल सर्किट भन्ने छ। त्योभन्दा अगाडि अलिकति थोरै what is combinational circuit भन्ने कुराहरूमा थाहा हुनु पऱ्यो होइन। अब जेनरली डिजिटल सिस्टममा चाहिँ के हुन्छ भने बेसिकल्ली हाम्रो सिस्टमलाई टु टाइप्समा डिभाइड गरेको हुन्छ, एउटा कम्बिनेसनल सर्किट, अर्को सिक्वेन्सियल सर्किट है। डिजिटल सिस्टममा कम्बिनेसन सर्किट र सिक्वेन्सियल सर्किटमा के कस्तोको लागि कम्बिनेसन सर्किट भन्ने, कस्तोलाई सिक्वेन्सियल सर्किट भन्ने भन्दाखेरि कम्बिनेसन सर्किट भनेको चाहिँ त्यस्तो सर्किट हो जसमा चाहिँ अब सर्टेन इनपुट्सहरू हुन्छन्, सर्टेन आउटपुट्सहरू हुन्छन् र यो आउटपुट चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ त्यतिखेरको इनपुटमा मात्रै डिपेन्ड गर्छ। भनेको जुन इन्स्ट्यान्टमा तिमीले आउटपुट लिएका छौ त्यही इन्स्ट्यान्टको इनपुटको भ्यालुमा चाहिँ आउटपुट डिपेन्ड गर्छ, अरू केहीमा पनि डिपेन्ड गर्दैन। सो कुन टाइममा लिग्यो भन्नेमा केही फरक परेन क्या, जुन टाइममा लिगे पनि त्यो टाइमको इनपुटमा मात्रै डिपेन्ड गर्छ होइन भने त्यस्तोलाई चाहिँ कम्बिनेसन सर्किट भनेर भनिन्छ। कम्बिनेसन सर्किटभित्र चाहिँ यो ब्लकभित्र चाहिँ त्यही लजिक गेट्सहरूकै सर्किट हुनसक्छ होइन, यो ब्लक डायग्राममा चाहिँ बनाएको हो। सो कम्बिनेसन सर्किट भने चाहिँ त्यस्तो टाइप अफ सर्किट हो जुन चाहिँ only relies on the output भनेको चाहिँ only relies on the present input, present इनपुटमा मात्रै त्यही पार्टिकुलर इन्स्ट्यान्टको लागि इनपुट मात्रै हेर्छ यसले, अरू इनपुट पुरानो आउटपुट के थियो होइन, पुरानो इनपुट के थियो केही पनि मतलब राख्दैन। त्यो जतिखेर आउटपुट हेर्छौँ हामीले त्यतिखेरको इनपुट मात्रै डिपेन्ड गर्छ होइन। यस्तो कम्बिनेसन सर्किटहरू चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्ने चाहिँ इन्कोडर, डिकोडर, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर अनि एडर, सब्सट्र्याक्टरहरू पढ्नुपर्छ है। भने अब सिक्वेन्सियल सर्किट भनेको चाहिँ त्यस्तो सर्किट जसको चाहिँ आउटपुट, प्रेजेन्ट आउटपुट भनेको चाहिँ प्रेजेन्ट इनपुटमा पनि डिपेन्ड गर्छ, तर not only present input but also depends on previous output. Previous output के थियो त्यसमा पनि डिपेन्ड गर्छ भने त्यस्तोलाई चाहिँ हामी सिक्वेन्सियल सर्किट भन्छ। सो सिक्वेन्सियल सर्किट भनेको चाहिँ combination of combinational circuit plus memory element. अब कम्बिनेसन सर्किट भनेको त इनपुट दिएर आउटपुट निकाल्ने भइहाल्यो होइन, प्लस मेमोरी एलिमेन्ट इन्टरफेस गरेर के गरे हुन्छ भने योभन्दा अगाडिको टाइमको आउटपुट के थियो त्यो आउटपुटलाई लगेर मेमोरीमा सेभ गर्छ, अनि अर्को नेक्स्ट आउटपुट हेर्ने बेलामा चाहिँ पुरानो आउटपुट पनि के छ त्यसको आधारमा चेन्जेस हुन्छ भने त्यस्तो खालको सर्किटलाई सिक्वेन्सियल सर्किट भनेर भनिन्छ। सो सिक्वेन्सियल सर्किट भनेको त्यस्तो टाइप अफ सर्किट हो, डिजिटल सर्किट हो जसको आउटपुट चाहिँ not only relies on current input होइन, करेन्ट इनपुटमा मात्रै नभइकन but also depends on previous output, previous आउटपुटमा पनि डिपेन्ड गर्छ भने त्यसलाई सिक्वेन्सियल सर्किट भनेर भनिन्छ। सो सिक्वेन्सियल सर्किटको लागि चाहिँ मेमोरी एलिमेन्ट एड गर्नुपर्ने हुन्छ, किनभने प्रिभियस आउटपुट चाहिँ स्टोर गरेर राख्नु पऱ्यो नि त त्यो टाइमको नेक्स्ट टाइमको आउटपुटको लागि होइन। सो यो भयो basic concept of combinational and sequential circuit. अब कम्बिनेसनल सर्किटमा चाहिँ हामीले इन्कोडर डिकोडरहरू पढ्छौँ भने सिक्वेन्सियल सर्किटमा चाहिँ फ्लिपफ्लपहरू पढ्छौँ, काउन्टरहरू पढ्छौँ, रेजिस्टरहरू पढ्छौँ है। अब फर्स्टमा हामी कम्बिनेसन सर्किटबाट सुरु गर्छौँ। कम्बिनेसन सर्किटमा हामीले एडर, सब्सट्र्याक्टर, मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर अनि इन्कोडर, डिकोडर भनेर पढ्छौँ। यो इलेक्ट्रोनिक्स कम्पोनेन्ट, डिजिटल कम्पोनेन्टहरू भयो होइन। अब फर्स्टमा आज हामी एडर मात्रै पढ्छौँ होइन, अरू बाँकी चाहिँ नेक्स्ट क्लासमा पढ्छौँ। सो अब एडरमा पनि तिन टाइपको एडर छ, एउटा हाफ एडर, फुल एडर र एन बिट एडर भनेर दिएको छ। तर अब यो के के हो होइन, कसरी काम गर्छ भनेर हामी हेर्छौँ है त। फर्स्टमा हाफ एडर। अब हाफ एडर भनेको चाहिँ कस्तो हो भने कुनै पनि binary arithmetic operation, binary arithmetic addition भनौँ न, बाइनरी एडिसन गर्ने कम्पोनेन्ट अथवा डिभाइस, इलेक्ट्रोनिक्स डिभाइसलाई चाहिँ हामी के भन्छौँ त हाफ एडर भनेर भन्छौँ। त्यो पनि दुईवटा बिटको लागि मात्रै। यदि दुईवटा बिटलाई चाहिँ एडिसन गर्ने काम गर्छ भने त्यसलाई हाफ हाफ एडर भनेर भन्छौँ, which performs binary addition of 2 bit। भनेपछि अब यसमा के हुन्छ भने binary addition of 2 bit भनेपछि दुईवटा बिट त इनपुट दिनु पर्यो, त्यही भएर नम्बर अफ इनपुट लाइन 2 हुन्छ होइन। अनि आउटपुट चाहिँ जेनेरेट दुईवटा लाइनमा गर्छ, एउटा चाहिँ त्यो दुईवटा बिटको सम भ्यालु, अनि क्यारी आएको छ भने क्यारी पनि देखाउनु पऱ्यो नि त होइन। सो एउटा चाहिँ सम, एउटा चाहिँ क्यारी। सो हाफ एडरको ब्लक डायग्राम भन्ने चाहिँ कस्तो हुन्छ भन्दा यो हाफ एडर हो भने त्यसमा दुईवटा इनपुट हुन्छ, ए र बी भनेर मानौँ भने त्यसमा दुईवटा आउटपुट हुन्छ, एउटा सम एउटा क्यारी है त। अब यो दुईवटा इनपुटमा हाम्रो बाइनरी भ्यालु इनपुट दिने हो, ए को भ्यालु 0 बीको भ्यालु 0 पनि दिनु पनि सक्छ, ए को भ्यालु 0 बीको भ्यालु 1, ए को भ्यालु 1 बीको भ्यालु 0, ए को 1 बीको पनि 1 दियो भने त्यतिखेर सम कति आउँछ क्यारी कति आउँछ। हामीले बाइनरी एडिसन जसरी पढेको थियौँ नि हो त्यस्तै त्यो एडिसन गर्ने काम चाहिँ केले गर्छ त अब हाफ एडरले गर्छ र यसले रिजल्ट प्रोभाइड गर्छ। अब यसको ट्रुथ टेबल हेरौँ होइन। ट्रुथ टेबल हेर्दाखेरि ट्रुथ टेबल हेऱ्यौँ भने हामीसँग इनपुट र आउटपुट भनेको इनपुट पनि ए र बी छ, आउटपुट भनेको एस र सी छ। ट्रुथ टेबल भनेको number of possible input combination of possible inputs भनेको के हो त 0 0 दुवै इनपुट 0 भएको केस, 0 र 1 भएको केस, 1 र 0, 1 र 1 भएको केस भयो। यतिखेर रेस्पेक्टिभ आउटपुटहरू के के आउन सक्छ त भन्दा 0 0 भएको बेलामा आउटपुट के आउँछ त 0, सममा पनि 0 आउँछ, क्यारीमा पनि 0 आउँछ, किनभने 0 प्लस 0 भनेको के हो त 0 हो, क्यारी आउँछ त आउँदैन भने चाहिँ 0 भयो। त्यस्तै गरेर 0 प्लस 1 भनेको के हो त 1 हो, सम भनेको 1 भयो, क्यारी आउँछ त आउँदैन, 0 भयो। त्यसै गरेर 1 प्लस 0 भनेको के हो त सम भनेको 1 हो, अनि क्यारी आउँछ त आउँदैन भनेपछि 0 भयो। त्यसै गरेर 1 प्लस 1 भनेको के हो त रिजल्ट चाहिँ 0 हो, 0 हो, अनि क्यारी आउँछ, क्यारी जेनेरेट आउँछ। यही पढायो भने हामीले बाइनरी एडिसनमा होइन, 1 प्लस 1 भयो भने 0 हुन्छ, क्यारी 1 हुन्छ भनेपछि अब सम आउटपुट चाहिँ समको पिन होइन, समको आउटपुट पिन चाहिँ कतिखेर हाई हुन्छ त भन्दा ए र बीको भ्यालु 0 र 1 भएको बेलामा र 1 र 0 भएको बेलामा, अदरवाइज 0 हुन्छ। क्यारी चाहिँ कतिखेर हाई हुन्छ भन्दा दुवै 1 भएको बेलामा मात्रै हाई हुन्छ है। अब यसको आउटपुटलाई हामीले चाहिँ आउटपुट सिग्नललाई भनौँ न सम र क्यारीलाई चाहिँ बुलियन एक्सप्रेसनले एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ अब हामीले केम्यापमा फिलअप गर्न पनि सक्छौँ, सिधै गर्न पनि सक्छौँ, म दुवै तरिकाले सिकाइदिन्छु होइन। केम्यापमा फिलअप गर्ने हो भने यो समको लागि है, यो समको लागि केम्याप गर्ने हो भने अब टु भेरिएबल छ अहिले त, सो टु भेरिएबल केम्याप बनाउनु पऱ्यो, ए र बी मात्रै भयो है त, एतिर 0 र 1, बीतिर 0 र 1 भयो। अनि यो 0 0 भनेको 0 भयो, 0 1 भनेको 1 भयो, 0 1 1 0 भनेको 2 भयो, 1 1 भनेको 3 भयो होइन। सो अब यो सम भनेको कसरी भयो त, यो 0 1 2 3 हो खासमा होइन, यो 0 1 2 3 हो, यो क्रमशः भरे पनि हुन्छ, सिधै 0 1 1 0 भनेपछि 0मा 0, 1मा 1, 2मा 1 अनि 3मा 0 भयो, 0 1 1 0, 0 1 1 0 यसरी भरे पनि भयो। अर्को तरिका भनेको ए र बीको भ्यालु हेरेर, जस्तो ए को भ्यालु 0 बीको भ्यालु 0 हुँदा समको भ्यालु 0, सो ए को भ्यालु 0 बीको भ्यालु 0 हुँदा समको भ्यालु के त यो 0 0 भएको बेलामा समको भ्यालु 0। त्यसै गरेर ए को भ्यालु 0 बीको भ्यालु 1 भएको बेलामा समको भ्यालु कति त 1। ए को भ्यालु 0 भनेको यो रो भयो, बीको भ्यालु 1 भनेको यो कोलम भयो। सो यो रो यो कोलम भनेको यो सेलमा समको भ्यालु कति त चाहिँ 1 फिल गर्नु पर्यो। त्यसै गरेर 1 0मा 1 भनेपछि ए को भ्यालु 1 भनेपछि यो सेकेन्ड रो भयो, बीको भ्यालु 0 भनेपछि फर्स्ट रो भयो, फर्स्ट कोलम भयो, सेकेन्ड रो फर्स्ट कोलम भनेको यो सेल भयो भनेपछि यसमा 1 हुने भयो। त्यस्तै गरेर लास्टमा 1 1 भएको बेलामा 0, यतापट्टि पनि 1 यतापट्टि पनि 1 भएको बेलामा 0, यसरी फिल गर्ने। यसरी फिल गर्दा यसमा म्यापिङ त हुँदैन, के अरे ग्रुपिङ त हुँदैन, किनभने कहीँ पनि ओभरल्यापिङ छैन। ग्रुपिङ नभएपछि इन्डिभिजुअल वानलाई नै के गर्नुपर्छ त टर्म लेख्नुपर्छ। अब यसलाई एसओपी फर्ममा लेख्दाखेरि के हुन्छ त, अब sum variable equals to यो 1 भनेको के हो त, यो 1 भनेको के हो त, यो 1ले कभर गर्ने भनेको यो रो हो, यो रोमा ए को भ्यालु 0, यो रोले कभर, यो 1ले कभर गर्ने भनेको यो कोलम हो, यो कोलममा बीको भ्यालु 1, ए को भ्यालु 0 बीको भ्यालु 1 भनेपछि ए चाहिँ कम्प्लिमेन्ट हुने भयो, बी चाहिँ बी नै हुने भयो। अनि यो 1लाई हेऱ्यो भने, ए को भ्यालु चाहिँ 1 बीको भ्यालु चाहिँ 0, ए को भ्यालु 1 भएपछि ए भयो, बीको भ्यालु 0 भएपछि बी बार भयो। सो ए बार बी एउटा, ए एउटा चाहिँ ए बी बार भयो। So A bar B plus AB bar अथवा AB bar plus A bar B भनेको के हो त, ए जर बी हो। सो सम इक्वल्स टु के हुँदो रहेछ त भन्दा जर अफ इनपुट लाइन्स हुँदो रहेछ, लजिकल जर होइन। अब यसलाई सिधै लेख्न पनि मिल्छ टेबलबाटै हेरेर है, टेबलबाटै हेरेर लेख्ने तरिका पनि सिकाइदिन्छु, के म्याप नगरिकन। समको भ्यालुहरू हेर्ने होइन, समको भ्यालु जतिवटा वान छ नि त्यतिवटा टर्म्सहरू हुन्छ। एउटा वानलाई एउटा टर्म्सले रिप्रेजेन्ट गर्ने, यो वानलाई एउटा टर्म्सले रिप्रेजेन्ट गर्ने, कुन टर्म्स भन्दाखेरि यतिखेर ए र बीको भ्यालु हेर्ने, ए को भ्यालु 0 बीको भ्यालु 1 भनेपछि ए बार बी हुने भयो। त्यसै गरेर यो वानको अगाडि हेर्ने प्लस अनि यो वानको अगाडि हेर्दाखेरि ए को भ्यालु 1 बीको भ्यालु 0, सो ए को भ्यालु 1 भनेपछि ए भयो, बीको भ्यालु 0 भनेपछि बी बार भयो होइन। सो ए बी बार भनेको यो 1 भयो अनि ए बार बी भनेको यो 1 भयो, सिधै लेख्न पनि मिल्छ। सो ए सम भनेको ए जर बी आउँदो रहेछ। त्यसै गरेर अब क्यारीको लागि हेऱ्यो भने क्यारी त ओन्ली एकचोटि मात्रै हाई हुन्छ। सो कुन बेलामा हाई हुन्छ त, ए को भ्यालु 1 बीको भ्यालु 1 भएको बेलामा हाई हुन्छ, त्यो यहाँ मात्रै 1 हुने भयो, बाँकी तिनवटामा 0 0 0 हुने भयो, 0 0 0 चाहिँ यहाँ भर्ने। सो अब यसलाई यहाँ के म्यापबाट लेख्यो भने पनि ए को सिधा यता आयो भने ए को भ्यालु 1, बीको सिधा गयो भने बीको भ्यालु पनि 1 होइन, ए पनि 1 बी पनि 1 भनेपछि क्यारी इक्वल्स टु के हुन्छ त एबी। एउटा मात्रै टर्म हुने भयो किनभने एउटा मात्रै 1 छ है, अब एबी हुने भयो। अब यहाँबाट हेऱ्यो भने पनि सीको भ्यालु एकचोटि मात्रै 1 छ, कतिखेर 1 छ त भन्दा ए को भ्यालु 1 बीको भ्यालु 1 भएको बेलामा, भनेपछि ए को भ्यालु 1 भनेको ए हो, बीको भ्यालु 1 भनेको बी हो। So C equals to AB, यो सी भनेको के हो त क्यारी हो। यो भयो Boolean expression of output signal होइन। अब यसलाई सर्किट इम्प्लिमेन्टेसन गर्ने हो भने कसरी गर्ने त भन्दा अब यो फाइनल हाम्रो एक्सप्रेसन जुन आएको छ त्यसलाई सर्किटमा कन्भर्ट गर्ने। सर्किटमा कन्भर्ट गर्दाखेरि अब के गर्ने त भन्दाखेरि इनपुट लिने ए र बी छ, ए र बी इनपुट भयो, अनि ए र बी इनपुट दिने केमा, जर गेटमा। जरको आउटपुट भनेको के हो त सम हो होइन, यो सम हो नि त, एस भनेको ए जर बी हो नि त। सो एस is यता ए जर बी, जर गेट युज गर्यो। क्यारीको भ्यालु भनेको के हो त ए एन्ड बी, भनेपछि सीको भ्यालु भनेको के हो त ए एन्ड बी, ए र बीलाई चाहिँ के गर्ने त एन्डिङ गर्ने भनेपछि एन्ड गेट चाहियो। So this is the circuit of के त हाफ एडर। अब यसले तिमीले यहाँनिर यो सर्किटले के दिन्छ त, यहाँ तिमीले 0 0 हाल्यौ भने 0 प्लस 0 को रिजल्ट यहाँ दिन्छ, क्यारी यहाँ दिन्छ है। त्यसै गरेर 1 प्लस 1 गऱ्यो भने 1 प्लस 1 भनेर 0 रिजल्ट सममा दिन्छ, क्यारीको भ्यालु 1 दिन्छ यहाँ। सो यसरी सर्किट इम्प्लिमेन्टेसन गर्न सकिन्छ है। हामीले जान्नुपर्ने भनेको यही नै हो, ब्लक डायग्राम अनि ट्रुथ टेबल अनि के म्याप भरेर बुलियन एक्सप्रेसन अनि सर्किट इम्प्लिमेन्टेसन, यति कुराहरू जान्नुपर्छ हाफ एडरको, फुल एडरको। अब यसरी नै हामीले फुल एडरमा हेऱ्यो भने चाहिँ फुल एडरको चाहिँ अलिकति थपिन्छ एउटा कुरा होइन। फुल एडर भनेको चाहिँ 3 बिटको एडिसन गर्छ यसले, जस्तो अहिले 2 बिटको मात्रै गरेको थियो भने फुल एडरले 3 बिटको गर्छ। जस्तो जेनरल केसमा चाहिँ फुल एडर किन चाहियो भन्दाखेरि चाहिँ हामीलाई जस्तो सधैँ 2 बिटको मात्रै एडिसन गरिन्छ भन्ने छैन नि त। जस्तो बाइनरी भ्यालु त मानव मल्टिपल बिटको छ होइन, ल मानव 0 0 1 1 0 छ होइन, 0 0 0 1 छ, 0 1 छ। अब हाफ एडरले गर्ने भनेको कुनै एउटा र अर्को बिट मात्रै हो। जस्तो मानव यो 1 र यो 1 जोड्नु पऱ्यो भने हाफ एडरले जोड्छ, अनि 1 र 1 जोड्दाखेरि रिजल्ट 0 निकाल्छ, क्यारी 1 निकाल्छ। कोही अथवा थर्ड बिटहरूसँग चाहिँ एडिसन सब्सट्र्याक्सन गर्नुपर्ने छ भने त, एडिसन गर्नुपर्ने छ भने त त्यतिखेर त क्यारीसहित जोड्नुपर्ने हुन्छ नि त। क्यारीसहित जोड्दाखेरि त यो दुईवटा भेरिएबल छँदैछ, प्लस यो एउटा भेरिएबल पनि जोड्नु पऱ्यो, भनेपछि तिनवटा भेरिएबललाई जोड्नुपर्ने हुन्छ क्या यतिखेर। सो यसरी तिनवटा भेरिएबललाई जोड्नको लागि चाहिँ हामीलाई फुल एडर चाहिन्छ, हाफ एडरले गर्न सक्दैन। सो फुल एडर भनेको चाहिँ एउटा 2 सिग्निफिकेन्ट बिट भयो अनि प्लस प्रिभियस क्यारीलाई यता पछाडिबाट आएको क्यारीलाई चाहिँ एडिसन गर्नको लागि के चाहियो त हामीलाई फुल एडर चाहियो। सो फुल एडरको काममा चाहिँ अब तिनवटा इनपुट लाइन हुन्छ, दुईवटा आउटपुट लाइन हुन्छ। अनि तिनवटा इनपुट लाइनमा दुईवटा इनपुट भ्यालु, एउटा चाहिँ अगाडिबाट आएको क्यारी भयो होइन, अनि आउटपुट लाइनमा चाहिँ अब के र आउटको भ्यालु त्यहाँबाट निस्किने फेरि क्यारीको भ्यालु भयो है। यसको ब्लक डायग्राममा अब ए र बी मात्रै इनपुट थियो भने अब अनि सम र क्यारी मात्रै आउटपुट थियो हाफ एडरमा। अब यसमा के थप्यो त क्यारी इन थप्यो। यो सी भनेको चाहिँ क्यारी इन हो होइन, क्यारी इन हो। यो क्यारी इन भनेको चाहिँ प्रिभियस क्यारी आउट हो होइन, प्रिभियस बिटबाट जे क्यारी निस्किन्छ जेनेरेट हुन्छ त्यो ल्याएर यहाँ दिने भयो। अनि यो क्यारी भनेको चाहिँ क्यारी आउट हो होइन। अब यो तिनवटा बिटलाई जोड्दाखेरि निस्किने सम यो भयो, क्यारी यो भयो होइन। यसरी फुल एडरलाई डिनोट गर्न सकिन्छ।
फुल एडरको ट्रुथ टेबल हेऱ्यो भने अब अलिक ठुलो हुने भयो, किनभने थ्री भेरिएबल छ नि त। थ्री भेरिएबल भएपछि थ्री भेरिएबलको ट्रुथ टेबल भनेपछि एबिसी यो क्यारी इन भयो, अनि आउटपुट भनेको एस र सी, यो चाहिँ आउट भयो, क्यारी आउट भयो है, आउटपुट क्यारी भयो। सो अब एबिसीको भ्यालु त पोसिबल नम्बर अफ इनपुट भनेको 0 0 0 नै हुन सक्ने भयो, 0 0 1देखि 1 1 1सम्म हुने भयो। रेस्पेक्टिभ सम कति आउँछ, क्यारीको भ्यालु कति आउँछ त भनेर हेर्दाखेरि अब 0 प्लस 0 प्लस 0 भनेको 0 carry 0, 0 plus 0 plus 1 भनेको 1 आउँछ result, carry 0, 0 plus 1 plus 0 भनेको के हो त 1 आउँछ result, carry 0, 0 plus 1 plus 1 भनेको रिजल्ट 0 क्यारी 1। अब 1 प्लस 0 भनेको 1 प्लस 0 भनेको फेरि 1 नै हुने भयो। सो रिजल्ट 1 आयो, क्यारी 0 आयो। अब यसमा 1 प्लस 0 भनेको 1 अनि 1 प्लस फेरि यो 1 भनेको के त 0 अनि carry 1। So 1 plus 1 भनेको 0 1 प्लस फेरि 1 गर्दा रिजल्ट पनि 1 आउँछ, क्यारी पनि 1 आउँछ है। अब यसमा सर्किट इम्प्लिमेन्टेसन गर्दाखेरि अब के म्यापबाट गर्दाखेरि पनि हुन्छ। अब के म्यापबाट फिल गर्दाखेरि के भयो त यो 0 1 1 0 1 1 0 1 छ। सो 0 1 अनि यतापट्टि 1 0 1 0 यतापट्टि 0 अनि यतापट्टि 1 यसरी भर्न पनि सक्छौँ। यसमा पनि के हुँदैन भन्दाखेरि ग्रुपिङ हुँदैन, सबै इन्डिभिजुअल नै हुन्छ। त्यही भएर भेरिएबल लेख्दाखेरि सिधै लेख्दाखेरि पनि हुन्छ है। सिधै लेख्यो भने कुन कुनमा 1 छ त यसको भ्यालु, यसमा 1 छ, यसमा 1 छ, यसमा 1 छ, सो यसमा 1 छ भने अब यो 1 भएको बेलामा यसको भ्यालु कति कति त भन्दा बी एबिसीको भ्यालु कति कति त, ए को भ्यालु 0, बीको भ्यालु 0, ए को भ्यालु सीको भ्यालु 1 भनेपछि A bar B bar C हुने भयो। यो A bar B bar C भयो। त्यसै गरेर अर्को 1मा हेऱ्यो भने ए को भ्यालु 0, बीको भ्यालु 1, सीको value 0, A bar B C bar हुने भयो, A bar B C bar भयो, यो टर्म भयो हैन। त्यसै गरेर अर्को 1लाई हेऱ्यो भने A B bar C bar हुने भयो। त्यसै गरेर अर्को टर्ममा हेऱ्यो भने ए बी सी हुने भयो है। यसरी लेख्न सक्छौँ। यसरी लेखिसकेपछि अलिकति कम गेट युज होस् भन्नको लागि रिसोल्भ गर्नु पर्यो। र सोल्भ गर्दाखेरि चाहिँ यो टर्म हेर्दाखेरि यो लास्टको टर्मलाई चाहिँ यहाँ सेकेन्डमा ल्यायो भने यहाँबाट चाहिँ कमन निकाल्न मिल्छ सी है। त्यसो अनि यो बाँकी दुईवटा टर्मलाई पछाडि यो अर्डर मात्रै मिलाएको हो, यो लास्टकोलाई यहाँ लिएर हो। यो गर्दा चाहिँ यहाँनिर सी कमन आउँछ। सी कमन आयो भने यसमा A bar B bar common बाँकी रह्यो, यसमा एबी बाँकी रह्यो। त्यसै गरेर यो पछाडिको दुईवटामा सी बार कमन आउँछ होइन। सी बार कमन आयो भने यसमा ए बार बी, यसमा एबी बार बाँकी रह्यो। अनि A bar B plus AB bar भनेको के हो त, ए जर बी हो। अनि A bar B bar plus AB भनेको के हो त, यो एक्स नर हो होइन। एक्स नर भनेको ए जर बीको कम्प्लिमेन्ट हो। सो यो चाहिँ सी ए बल ए जर बीको चाहिँ कम्प्लिमेन्ट, अनि फेरि सी बार ए जर बी भनेको चाहिँ के हो त भन्दा ए जर बीसँग सी चाहिँ के गर्ने त जर गर्ने भने हो नि। यो होल टर्मलाई एउटा मानेर एक्स मानेर हेऱ्यो भने के हुन्छ, यसलाई एक्स मानेर हेऱ्यो भने के हुन्छ, यो एक्स यो सी बार भयो, यो चाहिँ एक्सको बार अनि यो सी भयो भनेपछि एक्स जर सी जस्तो देखिन्छ नि। सो यो एक्स जर सी भनेको एक्स भनेको ठाउँमा ए जर बी हो। सो यो टर्ममा चाहिँ ए जर बी जर सी हुँदो रहेछ फुल एडरमा चाहिँ। हाफ एडरमा ए जर बी मात्रै थियो होइन। केमा फिल गर्यो भने पनि अब 0 0 0 1 अनि 0 1 1 1 भयो, तिनवटा पेयर बन्छ। तिनवटा पेयरको भ्यालु चाहिँ AB plus BC plus AC हुन्छ। यो टर्ममा राखे पनि हुन्छ, अथवा अर्को तरिकाले सोल्भ गर्दाखेरि चाहिँ अझै रिड्युस हुन्छ होइन। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि यहीँ डाइरेक्ट यहाँ के म्यापमा हेर्ने, यो 1 हेर्ने अनि यो 1 हेर्ने, यो तिनवटा 1 हेर्ने होइन, पालो पालो। यो 1मा चाहिँ भ्यालु भनेको 0 1 1 छ भनेपछि ए बार बिसी भयो, ए बार बिसी भनेको यो टर्म भयो। त्यसै गरेर यो सेकेन्ड वानमा हेऱ्यो भने 1 0 1 भनेको ए बी बार सी भयो, ए बी बार सी भयो, अनि फेरि एबी सी बार भयो, एबिसी भयो, चारवटा है, यो चारवटा भयो। अब यसमा र यसमा चाहिँ ए बी बार कमन लियो भने, सरी यसमा र यसमा सी कमन लियो भने के हुन्छ त, A bar B plus AB bar बाँकी रहन्छ।
यसमा र यसमा एबी कमन लियो भने सी बार प्लस सी बाँकी रहन्छ। अब यो सीको सी भइहाल्यो, यो A bar B plus AB bar भनेको के हो त? ए जर बी भयो। अनि सी प्लस सी बार भनेको वान भयो। वान भएपछि त one dot A dot AB भनेको एबी मात्रै बाँकी रह्यो। सो फाइनल भनेको यति भयो। अब यो सर्किट इम्प्लिमेन्टेसन गर्दा चाहिँ अब के सजिलो हुन्छ भन्दाखेरि हामीसँग चाहिँ समको भ्यालु भनेको ए जर बी जर सी छ, अनि क्यारीको भ्यालु चाहिँ C A XOR B plus AB छ भने अब के गर्न सक्छौँ भने एबीको जर गरेर ए जर बी निकाल्ने, अनि एबीलाई प्रोडक्ट गरेर एबी निकाल्ने। यो गऱ्यो भने यति पार्ट भने हाफ एडर जस्तै भयो होइन, हाफ एडरै हो। अनि यसबाट आएको फर्दर ए जर बीको रिजल्टमा चाहिँ सीलाई यहाँबाट लगेर, सीलाई यहाँबाट यसरी लगेर सीसँग फेरि जर गरिदियो भने के हुन्छ त? ए जर बी अनि फेरि जर सी हुने भयो, यसले समको भ्यालु दिने भयो। त्यसै गरेर क्यारीको हेऱ्यौँ भने ए डट बी त यहाँबाट आइसकेको छ, यसलाई केसँग अर गर्ने त भन्दा सी डट ए जर बीसँग। ए जर बी पनि यहाँ निक्लिसकेको छ भने चाहिँ हामीलाई के निकाल्नु पर्छ? सी डट ए जर बी निकाल्नु पर्यो। सी डट ए जर बी निकाल्नको लागि फेरि यहाँबाट ए जर बी ल्याउनु पर्यो, यहाँबाट सी ल्याउनु पर्यो। सी र ए जर बीलाई के गर्नु पर्यो त? प्रोडक्ट गर्नु पर्यो भनेको एन्डिङ गर्नु पर्यो। एन्डिङ गरेपछि ए डट ए जर बी यहाँबाट आउँछ, ए डट बी यहाँ छँदैछ। यो दुईवटा टर्मलाई ल्याएर फेरि के गर्नु पर्यो त? अर गर्नु पर्यो। अर गरेपछि क्यारीको टर्म आउँछ। सो यसरी फुल एडरलाई सर्किट इम्प्लिमेन्टेसन गर्ने है। यो भयो ओभरअलमा, यो सबै भनेको चाहिँ फुल एडर भयो है। अब एनबिट एडर अथवा बाइनरी एडर भनेको चाहिँ नेक्स्ट क्लासमा गरौँला है, आजलाई नभए जस्तो।
सर।
हजुर।
यो त्यो अगाडिको स्लाइड लगाइदिनु न।
ल म नेक्स्ट क्लासमा रिभाइज गरिदिन्छु है, आजको टाइम सकिसक्यो, मेरो अर्को क्लास छ, मेरो अर्को क्लास छ क्या, त्यही भएर 1:05मा।
ए हुन्छ। हस्।
हजुर।
ए।
हस् sir, thank you sir.
Okay, thank you.